नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। यही असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो स्थापनाको 3 वर्षे वार्षिक उत्सव मनायो। यो अवधिमा दुई पटक सत्ता सञ्चालनको अनुभव समेत हासिल गरेको दलका सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा पुग्दा आगामी पार्टीको रणनीति कस्तो बनाउने भन्नेमै केन्द्रित देखिन्छ। कारागारमा रहेका सभापति लामिछाने माथिको प्रतिशोध प्रमाणित गर्न हस्ताक्षर अभियान चलाइरहेको रास्वपालाई नागरिकदेखि पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश, पूर्व सभामुख हुँदै कलाकार सम्मैले साथ दिएका छन्। यद्यपि हस्ताक्षर अभियानको अन्तर्य के हो अझै खुलिसकेको छैन। प्रतिनिधि सभामा 21 सिट जितेको रास्वपा प्रमुख प्रतिपक्षको साथ बिनै अहिले सदनमा दुई ठूला दलसँग भिडिरहेको छ। भिजिट भिसा प्रकरण, कुलिङ पिरियड, मानव तस्करी लगायतका मुद्दाको सदनमा नेतृत्व गरिरहेका रास्वपाका उपनेता विराज भक्त श्रेष्ठले देखेको सम्भावित राजनीतिक परिदृश्य के हो? विकल्प बन्छौँ भनेर राजनीति गरेको रास्वपाले अब मुलुकमा कहाँ कहाँ कसरी विकल्प दिँदैछ? पार्टीको वैचारिक लाइन महाधिवेशनबाटै टुङ्ग्याउने भनेको रास्वपालाई यही अवस्थामा महाधिवेशन गर्न कति सहज छ त? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु राष्ट्रिय स्वतन्त्र पार्टीका उपनेता पूर्व मन्त्री विराज भक्त श्रेष्ठलाई। पूर्व मन्त्रीज्यू, स्वागत छ आरम्भमा।
एकदमै आभार,
संवाद कहाँबाट सुरु गरौँ भने असार 7 गते रास्वपाले स्थापनाको तेस्रो वार्षिक उत्सव पनि मनाएको छ। अब यो तपाईँको दृष्टिमा रास्वपा अहिले कहाँ छ? सभापति थुनामा हुनुहुन्छ, तपाईँहरू के गर्दै हुनुहुन्छ? त्यस पछाडिको परिस्थिति कति फेरबदल छ? तपाईँ कहाँ हुनुहुन्छ, पार्टी कहाँ छ?
एकदम आभार। हामी स्पष्ट नै छौँ, निर्माण गर्ने क्रममा भएकोले गर्दा त्यो निर्माणको क्रममा हुने खालको अवसर चुनौती दुइटैको माध्यमबाट हैन मध्ये हामी गुज्रिरहेका छौँ हैन। अब त्यो पहिलादेखि स्थापित कुनै एकदम ठुलो आइडियोलोजिकल वार त्यो डिबेटबाट भन्दा पनि सम्भावनाहरू आक्रोश असन्तुष्टिबाट आएको भएकोले गर्दा अब त्यो निर्माणको क्रममा गर्नुपर्ने चरणमै छौँ हामी। यो बिचमा अहिले तपाईँलाई निवेदनै गर्नु पर्दाखेरि चाहिँ पार्टी चाहिँ अहिले एउटा खालको सङ्कटमा पनि छ। जसले यो अभियान सुरु गर्नुभयो उहाँ नै अहिले भित्र हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो चुनौतीमा पनि हामी भित्र चाहिँ सामूहिकताको अभ्यास गरेर चाहिँ हामीले त्यसलाई ट्र्याकमा नै राखिरहेछौँ। जनताप्रति जुन खालको एउटा सद्भाव आएको छ होइन, त्यसले चाहिँ हामीलाई अझ बढी जिम्मेवार पनि बनाएको छ।
त्यो भित्र फेरबदल परिस्थिति कति छ? मनोभावमा होस्, चाहे पार्टीका भित्रका विभिन्न गतिविधिमा होस्, चाहे राष्ट्रिय जीवनमा होस्, चाहे आन्तरिक राजनीतिक जीवनमा होस्, फेरबदल कति छ?
फेरबदल भन्दा पनि कस्तो छ भन्दा अब हामीले हाम्रो महाधिवेशन गर्नुपर्ने भएकोले गर्दाखेरि अलिकति त्यसमा केन्द्रित भएकोले गर्दा हामी सबैजना केमा स्पष्ट छौँ भन्दाखेरि विधि एउटा पद्धतिबाट चाहिँ यो चिजलाई अब ट्र्याकमा ल्याउने कुरा भने महाधिवेशनै हो। त्यसले हाम्रो नीतिदेखि लिएर नेतृत्वदेखि लिएर सबैलाई एउटा स्पष्ट मार्गदर्शन पनि गर्छ होइन। अहिले त पार्टी स्थापना भइसकेपछि हामीले आवश्यकता अनुसार होइन त्यसरी काम गरिरहेछौँ, तर त्यसलाई अब हामीले सिस्टमेटाइज गर्न, त्यसलाई लेजिटिमेट गर्न वैधानिक तरिकाले जानलाई त्यसको लागि नै अहिले चाहिँ कामहरू भइरहेछ।
अब चाहे मान्छेको होस्, चाहे कुनै एउटा पशु पक्षीको होस्, त्यो सन्तान उत्पादन गर्दै गर्दा अथवा घर निर्माण गर्दै गर्दा पनि निश्चित समय पार नगर्दा भत्ताभुङ्ग हुन्छ। तपाईँहरूको पार्टी पनि मैले भनिहालेँ कि 3 वर्षको वार्षिक उत्सव तपाईँहरूले केही दिन अगाडि मात्र मनाउनु भएको छ। सभापति पूर्वपक्षको निम्ति थुनामा हुनुहुन्छ भने तपाईँहरू कतिको निरुत्साहित अथवा उत्साहित अथवा एकताबद्ध कस्तो छ परिस्थितिभित्र?
होइन। निरुत्साहित हुन त हामीलाई छुटै छैन, थाक्ने निरुत्साहित हुने होइन, यो त हामीलाई छुटै छैन। असर चाहिँ गरेको छ। सभापति हुँदाखेरि जुन खालको त्यो अभियान जुन पार्टबाट हामी अगाडि गइरहेको थियौँ, तर बिचको पार्टहरूमा चाहिँ यही चिजहरूले चाहिँ हामीलाई एकदम धेरै भनौँ न त्यसमा पनि आबद्ध हुनुपर्ने भएकोले गर्दाखेरि त्यो सबैलाई सन्तुलित गरेर लानुपर्ने चुनौती छ। अब भित्रको तपाईँले जसरी सोध्नु भएको छ त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि संवादहरू मार्फतबाट नै होइन अहिले चाहिँ हामीले सबै चिज अगाडि बढाइरहेछौँ। कहिलेकाहीँ अलिकति फरक तरिकाले भयो भनेदेखि बरु त्यो चिजलाई थाँती राख्दै नै अगाडि बढिरहेछौँ। सो तपाईँले सोध्नु भएको जस्तो भित्रका त्यस्ता एकदम जटिल खालका राजनीतिक चुनौतीहरू छैन।
समस्या छैन। अब सभापतिलाई अदालतले पूर्वपक्षमा पठाउने निर्णय गरिसके पछाडि सभापति पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ।
अब तपाईहरुले यता बाहिर सदनदेखि सडकसम्म एक किसिमको अभियान चलाइरहनु भएको छ र पछिल्लो समय बहुचर्चित छ हस्ताक्षर अभियान। त्यो सभापतिका विरुद्ध एक किसिमको प्रतिशोधपूर्ण भावना भयो भन्ने निष्कर्ष निकालेर तपाईहरुले चलाइरहेको त्यो हस्ताक्षर अभियान खास के हो, के को निम्ति गरिरहनु भएको छ, अब यो लएर कहाँ बुझाउनुहुन्छ, के हुन्छ खास?
यस्तो छ, त्यही त यो कानुनी पाटो त आफ्नो ठाउँमा छँदैछ, तर तपाईँले यो पछिल्लो घटनाक्रमहरू हेर्नुभयो भने त्योभन्दा पनि एकदमै गम्भीर प्रकृतिका कुराहरू जुन भएको छ, अपराधै भएकोहरू चाहिँ एकदम सजिलोसँग निस्किरहेको, यसमा त साबित पनि भइसकेको छैन। र तपाईँले त्यो संसदीय प्रतिवेदन छानबिन समितिको सहकारीको प्रतिवेदन हेर्नु भने उहाँको संलग्नता छैन भनेर भनेको छ कि, जबकि तपाईँको आफै सञ्चालक भएको आफै ऋणी भए मान्छे चाहिँ बिहान गएर बेलुका छुट्या छ। सो त्यो प्रतिशोध त अहिले हामीले भन्दा पनि आम नागरिकले चाहिँ त्यसलाई त्यसरी अझ बढी देख्न भएको छ। मैले अस्ति भर्खरै हाम्रो सचिवालयको बैठकमा जानकारी लिँदा लगभग 15 लाख हस्ताक्षरहरू सङ्कलन भइसकेको छ। सो त्यो भनेर त नागरिकले आफूलाई चित्त नबुझेको कुरा अभिव्यक्त पनि गरे हो नि त। कानुनी पाटोवाला कुरा छँदैछ, त्यसलाई हामीले सम्मानै गरेका छौँ होइन, त्यही भएर त उहाँभित्र हुनुहुन्छ, त्यसमा कानुनी तरिकाले नै हामीले त्यसलाई ह्यान्डल गरिरहेका छौँ। तर यताबाट राज्यबाट जस्तो खालको व्यवहार भएको छ त्यहाँ प्रतिशोध त स्पष्ट देखिया छ नि त होइन। जसरी भनौँ न रातारात समात्नेदेखि लिएर केसै पनि तपाईँले हेर्नुभयो भने अरबौँको भ्रष्टाचार गरेका मान्छेहरू चाहिँ 20-25 लाखमा पनि छिटै पनि छुटिने, सञ्चालकै भए मान्छे ऋणी नै मान्छेहरू पनि खुलेआम हिँड्ने, उहाँ त ऋणी नै छैन भनेर भनेको छ। उहाँलाई ल अहिले पनि भनौँ न तपाईँलाई मैले इमान्दार भएर भन्दाखेरि कम्पनी एक्टबाट गरे भए जरिवानाका कुराहरू हुन्थ्यो होला त्यहाँ के, तर योवाला चिज त्यो मुद्दामाथि मुद्दा थोपरेर 4-5 वटा जिल्लामा त्यसरी राखेर होइन। सो त्यसकोमा हो, त्यसमा चाहिँ हाम्रो केन्द्रीय सदस्य सचिवालय सदस्य दीपक बोहराजीले नेतृत्व गरिरहनु भएको छ। एकदम पब्लिक साइडबाट राम्रो रेस्पोन्स पनि आएको छ त्यसमा।
यसलाई तपाईँहरूले कहाँ पुर्याउने हो? जस्तो देश विदेश पुर्याउने हो कि त्यसपछि के हुन्छ? तपाईँहरूले त्यो सङ्कलन गरेको हस्ताक्षरलाई चाहिँ कहाँ लिएर जाने हो? प्रधानमन्त्रीलाई लगेर बुझाउने हो कि मन्त्रीलाई लगेर, गृहमन्त्रीलाई लगेर बुझाउने हो कि प्रधान न्यायाधीशलाई लगेर बुझाउने हो कि प्रहरीलाई लगेर बुझाउने हो कि कार्यकर्तासँग लगेर बुझाउने हो कि खास गर्ने चाहिँ के हो त?
यसो छ, तपाईँले यो सोध्नु भएको चिज त्यो एउटा समिति पनि बनाएको छ, उसले अहिले सङ्कलनहरू गरेर मेरो विचारमा यही अभियानको दोस्रो प्रारूपहरूको पनि उहाँहरूले छलफल गर्न थाल्न भइसकेको छ, त्यसको जानकारी हामीलाई आइहाल्छ। अब तपाईँले भन्नुभएको छ यसको उद्देश्य मैले बुझेअनुसार यो भला कि हाम्रो अर्को नेताले नेतृत्व गरिरहनु भएको छ, यसले चाहिँ जनचेतनामा पनि मद्दत गरेको छ। किन पोलिटिकल अवेरनेस अहिले आएर तपाईँले हेर्नुभयो भनेदेखि यत्तिका वर्षसम्म पर्दा पछाडि के भइरहेछ भन्ने कुरा सतहमा पनि त आइरहेछ नि त। सिम्पल म तपाईँलाई एउटा उदाहरण निवेदन गरौँ। सांसदले समितिमा बनाएको विधेयकको शब्द चेन्ज भएर पास भइरहेछ भनेपछि त्यो त देखिया कुरा पो हो। त्योभन्दा अगाडि जनताले नदेखेका बेला कस्तो कस्तो चिजहरू पास भयो होला, कस्ता कस्ता अपराधहरू भयो होला भन्ने कुरा शङ्का त उत्पन्न भएको छ नि त।
तर परिस्थिति त नफेरिँदो रहेछ नि। जस्तो तपाईँले प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो, राज्य व्यवस्था तथा सुशासन समितिबाट गएको विधेयक जो निजामती सम्बन्धी विधेयक थियो, कुलिङ पिरियडसँग जोडिएको विषय थियो। सभापति रामहरि खतिवड़ाले थाहा पाउनु भएन, अरू सदस्यले पनि थाहा पाउनु भएन, प्रतिनिधि सभामा जुन विधायिकाले पनि थाहा पाउनु भएन, पारित भएर गयो र सभापति खतिवड़ाले अर्को सदनलाई चाहिँ रोक्नको निम्ति आग्रह गरिदिइरहनु भएको छ भनी त्यो समितिमा, त्यो सदनमा त तपाईँहरू पनि हुनुहुन्थ्यो भनी हिजो उनीहरूले जे गरिराखेका थिए आज तपाईँहरूले पनि त्यही गरिरहनु भएको छ।
होइन, त्यो त्यस्तो होइन। त्यो त तपाईँले कसरी हेरिदिन पर्यो भन्दाखेरि अहिले हामी सानो सङ्ख्यामा भइरहेको बेला हामीले त्यो चिजहरूको कुरा त उठाछौँ। अर्को कुरा के भन्दाखेरि मलाई यो दुई तिनवटा विषयले अलिकति चिन्ता पनि र त्यो सतहमा आएको र सार्वजनिक बहसमा प्रवेश गरेकोमा म अलिकता त्यसबाट अलिकति आशावादी पनि छु। अब यो चाहिँ कस्तो भइदियो भन्दाखेरि तपाईँको नीति निर्माण गर्ने ठाउँ जनप्रतिनिधि भन्दा चाहिँ स्वार्थ समूह र बिचौलिया चाहिँ हाबी भएको संस्थागत भइरहेको भन्ने चिजको चाहिँ दृष्टान्त छताछुल्लो भएको जस्तो मलाई लाग्छ। अब रास्वपालाई चाहिँ तपाईँलाई सोध्नु भएको जस्तो के हो भनेर भन्दा हामीले यही त भनिरहेको, कानुन निर्माणको कुराहरू त पारदर्शी हुनु पर्यो, सरोकारवालाहरूसँग सल्लाहहरू हुनु पर्यो, त्यसका मान्यताहरू के छ, मूल्यहरू के छ भन्ने चिजमा सहभागितामूलक पारदर्शी हिसाबले हुनुपर्छ र गरी पनि रहेछौँ हामीले हाम्रो साइडबाट सकिया जति। कतिवटा विधेयकमा त हाम्रो साथीहरूले अलिकता सम्बन्धित मान्छेहरूसँग सल्लाहहरू गर्ने, त्यही अनुसार संशोधन राख्ने, समितिमा बहसहरू गर्ने कुराहरू भइरहेछ। सो मेरो एउटा चिन्ता चाहिँ के भएको छ भन्दाखेरि यहाँसम्म आउँदा यो कुरा सतहमा आउँदा योभन्दा अगाडि कतिसम्मका हदका कुराहरू भइरह होला त। अहिले त सूचना प्रविधिको जमाना छ नि त। धन्न त्यो चिज तपाईँले याद गर्नुभयो भनेदेखि मेरो विचारमा कुन संचारले चाहिँ त्यसमा ध्यान आकर्षण गरेपछि त्यो चुलिया हो कि त्यो कुलिङ अफ पिरियडको। अहिले त सचेतना रुचि भएको मान्छेहरूले त के भइरहेछ, संसदले कसरी कानुन निर्माण गरिरहेछ भन्ने कुरा त नजिक मिन ढङ्गले निहाली पनि रहेछ नि त।
पक्का।
पहिला त त्यो थिएन नि त, होइन? अनि अहिले रास्वपाको उपस्थितिले चाहिँ यो चिजमा चाहिँ नागरिकहरूको अझ बढी आशा पनि बढेको छ क्या। एटलिस्ट तपाईँले हामीलाई नै आउने मेसेज अथवा भेट्न आएको मान्छेहरूले यस्ता व्यथितिहरूको त तपाईँको केस नै बनाएर ल्याउन पनि सुरु गर्नुभएको छ कि तपाईँहरूले चाहिँ प्रहरी विधेयकै होस्, होइन? एउटा यो विषय भयो। अर्को तपाईँको संवैधानिक नियुक्तिहरूको बारेमा अस्ति फैसला भयो जस्तो पूर्व प्रधान न्यायाधीशहरूको फोरमले समेत पनि त्यसमा यो दुई तिनवटा विषय चाहिँ सार्वजनिक बहसको विषय र जनता चाहिँ सुसूचित हुनुपर्छ भन्ने, र अहिले हाम्रो हस्ताक्षरले पनि हस्ताक्षर हामीले त्यसलाई भनौँ न परीक्षण गर्दाखेरि आम नागरिकबाट जस्तो खालको सहभागिता आइरहेछ त्यसले चाहिँ यो डिस्कोर्सलाई चाहिँ सुरु गरेको छ।
हाम्रो शासकीय संरचनाभित्रको आन्तरिक लोकतन्त्र र लोकतन्त्रभित्र अनुशासन र संस्कारको निष्ठा हुन्छ, तीमाथि अहिले प्रश्न उठिरहेको सन्दर्भमा हाम्रो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका चेक एन्ड ब्यालेन्समा छन् कि एकले अर्कालाई संरक्षण र रक्षा गर्ने ठाउँमा छन् भनेर जनस्तरबाट उठिरहेको प्रश्नमा पनि तपाईँहरूले यो चलाइरहेको अभियानले चाहिँ कतै न कतै साथ दिइरहेको छ र यो डिस्कोर्सलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ भन्ने सन्देश दिइरहेको छ भन्ने तपाईँको निष्कर्ष हो।
अनि यसो गर्ने मैले भने केही चिजहरू अनगोइङ नै बहस पनि भइरहेको छ। शासकीय स्वरूप के छ, राज्यका व्यथितिहरू के छन् भन्ने कुरा एकै दिनमा मैले आजको भोलि त्यो आयो अनि यो गरेपछि निष्कर्षमा निस्किन्छ भन्ने भ्रमपूर्ण कुरा होइन। यसले चाहिँ सिस्टमलाई सुधार्नलाई कसरी मद्दत गर्छ, व्यथिति अन्त्यहरू कसरी गर्छ, यो चिजको पनि त अवेरनेस त चाहियो नि त, बुझ्नु भएन।
पक्का चाहियो,
सो यस्तो भनेको चाहिँ अनगोइङ सापेक्षताको हिसाबमा सुधारवाद, के भन्दा यो त गतिशील कुरा हो नि त, होइन?
पक्का
सो त्यसले गर्दा मैले आज निष्कर्ष अनि अब 100 वर्षको लागि यही हो भन्ने हुँदैन। यसले चाहिँ चेतनाको स्तर बढाउँदै मान्छेहरूको आम नागरिकहरू जुन डेमोक्रेसीमा सबैभन्दा त सार्वभौम सत्ता सम्पन्न त उहाँहरू हो नि त, उहाँहरू सुसूचित भइसकेपछि न हामीले परिकल्पना गरे जस्तो नेतृत्व व्यवस्था अथवा सेवा, होइन, सार्वजनिक सेवा यो प्रवर्धन हुन्छ भन्ने कुरा हो।
हो। अब यसले कतै न कतै हाम्रो लोकतन्त्रले निर्माण गरेका हाम्रा संरचना, त्यो संरचनाभित्रका काम कारबाहीलाई उद्वेलित गर्ने र विकृतिलाई उद्वेलित गरेर थप सुधारको प्रयास गर्नको निम्ति झकझकाउने कुरा त सकारात्मक रह्यो। तपाईँले भनेको कुरालाई केही हदसम्म सही पनि मान्न सकिने प्रशस्त आधारहरू देखिन्छन्। तर अर्को पाटोबाट हेरौँ, तपाईँहरू जस्तै सदनमा सँगै कोखामा बसेको साथी भुटानी शरणार्थी प्रकरणमा उहाँ दोषी ठहराउनुभयो, जेल पुग्नुभयो, पूर्व गृहमन्त्री टोपबहादुर रायमाझी। अहिले उहाँमाथि पनि प्रतिशोध भयो र उहाँलाई छुटाउनुपर्छ भनेर हस्ताक्षर अभियान सुरु भइरहेको रहेछ भने यसलाई चाहिँ कसरी हेर्ने हो? तपाईँहरूले गएर हस्ताक्षर गरिदिने होला नि अब त।
अनि यसो छ नि त, मैले भने के भन्दा लोकतन्त्रमा सबैको स्वायत्तता पनि हो, त्यो उहाँका समर्थकहरूले गरेको चिजमा हामीले के प्रतिक्रिया गर्ने, होइन? मैले त म अहिले एउटा चिजमा मलाई एउटा स्पष्टता के आएको छ भन्दा अरूले गरिरहेको चिजलाई भन्दा नि हामीले के गर्ने भन्ने चिजमा चाहिँ बढी केन्द्रित, किन भन्दा यो एउटा दुष्चक्र कस्तो पनि भयो भन्दा आफूले के गर्नुपर्छ यहाँ कसैलाई थाहा छैन, अरूले गरेको चिजको प्रतिक्रिया चाहिँ बढी हुन्छ कि। सो अहिले रास्वपाले तपाईँले यो पछिल्लो क्रममा हेर्नु भयो भनेदेखि आफूले गर्ने चिजहरूमा चाहिँ बढी केन्द्रित छ क्या। सो त्यसमा त मैले के प्रतिक्रिया दिउँ, भोलि अर्को केस आउला, त्यो सबैको प्रतिक्रिया त्यो उहाँहरूको स्वायत्तता हो, कानुनभित्र बसेर होइन, देशको सिस्टमभित्र बसेर त्यो गर्ने चिजमा त के भन्ने।
ठिक छ, यो मुलुक परिवर्तन गर्ने अभिलाषा अन्तर्गत केही बाजिएका प्रसङ्गहरू उठाउन, अब अल्टिमेटली देश बनाउने एउटा स्वरूप भित्र हो, एउटा साधन चाहियो, साधन अन्तर्गत रहेर तपाईँहरूले साध्यमा पुर्याउने हो। त्यो भनेको संविधान हो, कानुन हो, हाम्रो सरकार हो, सदन हो, संसद हो, ती सबै कुरा छन्। अब आफैले जारी गरेको संविधान जारी गर्दा प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला। संविधान जारी गरेर बाहिर निस्किसकेको केही महिनामै उहाँले भन्नुभयो धर्मनिरपेक्ष कसरी त्यहाँ रह्यो, म आफै चकित छु। उहाँ त दिवंगत भएर गइसक्नुभयो, उहाँको प्रसङ्गलाई एकछिनलाई बेट मारिदेऊ। अब अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा पनि समितिका सदस्यहरूले थाहा नै नपाउने गरी समितिका सभापतिले कर्मचारीलाई आरोप लाउनुहुन्छ, कर्मचारीले यसरी छुटकारा पाउन मिल्दैन भनेर भन्नुहुन्छ भने यो देशको संविधान कसले बनाउँछ, कानुन कसले बनाउँछ, काम कसरी हुन्छ? तपाईँ त अहिले सांसद हुनुहुन्छ, योभन्दा पहिला पनि बागमती प्रदेशको सांसद हुनुहुन्थ्यो। अब तपाईँ मलाई ठ्याक्कै बताउनुहोस् न, यो देश कसले चलाउँछ, संविधान कसले बनाउँछ, कानुन कसले बनाउँछ भने काम कसरी हुन्छ?
एकदम धन्यवाद। मैले तपाईँलाई अघि पनि निवेदन गरेँ र मैले पटक पटक सार्वजनिक रूपमा पनि समितिको बैठकहरूमा पनि के भनिरह भन्दा तपाईँले नै भन्नुभयो जस्तो स्वार्थ समूह र बिचौलिया कति हाबी भयो होला, पोलिटिकल नेतृत्व कार्यकारी प्रमुखले समेत पनि त्यो कसरी आएको थाहा हुँदैन भन्छ, सभापतिले पनि त्यो कसरी आएको थाहा हुँदैन। मलाई यहाँ चाहिँ बढी चिन्ता लागिरहेछ।
आउँदो चाहिँ कसरी रहेछ?
त्यही त, अब त्यसको लागि त्यही भएर त हामीले यो चिजहरू चाहिँ छानबिन गरेर यसमा तपाईँले यसो याद गर्नु भने भिजिट भिजा काण्ड होस्, यो कुलिङ पिरियडमा हामीले भनिरहेको कुरा चाहिँ कोही व्यक्ति लक्षित कुनै दल लक्षित होइन। मैले भने सिस्टमभित्रबाट के भइरह्यो, आज पो यो कुरा अलिकति सतहमा आएर नागरिकको पनि चासो भएको छ भनेपछि भित्र सिस्टम त खोक्रो रहेछ त भने क्या। स्वार्थ समूहले त जे पनि तपाईँको आफ्नो अनुकूलतामा घुसाएर के के बेचिसक्यो, के के खाइसक्यो रहेछ नि त। यहाँ कतिवटा त तपाईँको व्यापारी साथीहरूको पनि गुनासो छ, यस्तो नीति आइदिन्छ कि हामी नेपाली व्यापारीहरूलाई चाहिँ विस्थापित गर्ने खालको आइरहेछ भनेर भनिरहेछौँ। भनेपछि फन्डामेन्टली मैले उदाहरण दिने, मान्छे मर्यो भनेर होइन कि काल पल्क्यो भन्ने चिजको बढी चिन्ता यहाँनिर सबैभन्दा गहिरो तरिकाले सबै पक्षले लिनुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर यो विषयमा अब अलिकता सत्ता पक्षको स्थापित दलहरूलाई त मेरो पनि नम्र निवेदन के छ भन्दाखेरि, सो हामीले अहिले यो भनिरहेको कुनै दलसँगको हाम्रो पूर्वाग्रह अथवा कोही व्यक्तिसँगको होइन। आजको दिन जसले जे बिगारिरहेछ उनीहरू पर्दा पछाडि छन्, जो जुन अघि तपाईँले भने जस्तो के के घुसायो संविधानमा, यता के घुसायो भन्ने चिजमा, तर जनप्रतिनिधिहरू चाहिँ बदनाम भइरहेछ, जो चाहिँ खास पवित्र भावनाले जनताको पवित्र मत लिएर आएका मान्छेहरू चाहिँ भइरहेछ, तर पर्दा पछाडिको मान्छे यो चिज डरलाग्दो भइरहेछ।
तर त्यसमा त एउटा स्वाभाविक प्रश्न गर्न पर्दैन र कि कुनै एउटा अमेरिकी राष्ट्रपतीय निर्वाचनमा डिप स्टेटको कुरा चलिरहेको थियो, हेर्नुहोस्, नेपालमा अलि बढी बिचौलिया भन्ने शब्दावली प्रयोग हुन्छ भने चाहे प्रधानमन्त्रीलाई चलाउने होस्, चाहे समितिलाई चलाउने होस्, चाहे प्रतिनिधि सभालाई चलाउने होस्, चाहे सरकारलाई चलाउने होस्, चाहे मन्त्रीलाई चलाउने होस्, बिचौलियाले चलाउँछ भने बिचौलियाले चलाएको त्यो बीचको कलमलाई रोक्न र पहिचान गर्न हाम्रा जनप्रतिनिधिले किन सक्दैनन्, पत्तो किन पाउँदैनन् भने हामीले कस्ता नेता छानेका छौँ भनेर पनि स्वयं समीक्षा गर्नुपर्ने होइन र?
एकदमै एकदमै त्यही त, त्यही भएर त मैले अघिदेखि तपाईँ मार्फत श्रोता तपाईँलाई के निवेदन गर्दैछु भन्दाखेरि यसले यो कुराहरूलाई सतहमा ल्याएर सार्वजनिक बहसमा पनि गएको छ त। मैले के भने भन्दा यस्तो चिजहरू सार्वजनिक रूपमा भएपछि त अघि तपाईँले नै चिन्ता गर्नुभयो जस्तो अब आउने नेतृत्वहरू त जनताले त्यो परीक्षण अथवा त्यो चिजहरूलाई जवाफदेही खोजेर पनि त गर्ला नि त। अब त अहिलेको तपाईँले विषयहरू हेर्नुभयो भने जनप्रतिनिधिहरू अर्को पालि जाँदाखेरि त सोध्ला नि त आम मतदाताले पनि यो चिजमा के भएको थियो भनेर त सुसूचित हुन खोज्ला नि त। सो यो पनि आवश्यक छ। अर्को तपाईँले भनेको चिजमा मलाई कहाँनिर पनि समाधान, जस्तो म यो भनेर चिन्तित मात्र भएको पनि होइन, अहिले विधायन सम्बन्धी विधेयक भन्ने आएको छ। सो विधेयक बनिसकेपछि त्यो कतिवटा चरणबाट जानुपर्छ भन्ने कुराहरू छ। मलाई यस्ता प्रणालीहरू चाहिँ विकास हुन पर्यो, किन भन्दा नेपालको कुनै पनि कानुन बन्दाखेरि त त्यो त कोसँग जुत्छ, त्यो कहीँ बाजिया छ छैन भन्ने प्रणालीहरू पनि त चाहियो नि त। जस्तै त्यही चिज प्रतिनिधि सभाभन्दा अगाडि जस्तै समितिमा जसै छलफल भएको विधायन सम्बन्धी विधेयकमा भए त्यो चिजलाई हेर्न सकिन्थ्यो। यसलाई पनि म अहिले चिन्तित भए तापनि म के भन्छु त यो नजिरमा टेकेर अब चाहिँ विधेयकहरू बन्दाखेरि सबैजना समिति सदस्यदेखि लिएर पार्लियामेन्टबाट पास हुने बेला सबैजना सतर्क पनि हुनु पर्दो रहेछ। बिग्रेको चिजले हामीलाई अब आइन्दा त्यो चिज नहोस् भन्ने मार्गदर्शन पनि त गर्न सक्नु पर्यो नि त। सो हामीले चाहिँ अहिले यो चिजहरूलाई यसरी हेरेका छौँ।
अब सुशासनसँग जोडिएको कानुनी सन्दर्भलाई जोड्दा नि तपाईँहरूको पार्टीसँग जोडेर हेर्दा तपाईँहरूको पार्टीसँग पनि केही समस्या छन् होला, केही विकृति छन् होला, ती कुराहरू त बहस भइरहेका छन्, त्यतापट्टि जाउँला हामी। तर तपाईँहरूलाई एउटा क्रेडिट दिने ठाउँ पनि छ। त्यो भनेको के हो त भन्दा भिजिट भिसा प्रकरण तपाईँहरूले सशक्त रूपमा उठाइरहनु भएको छ। यो स्पेनमा प्रधानमन्त्रीको भ्रमण हुँदा त्यहाँ मानव तस्करीसँग जोडिएका केही विषयहरू जोडिएको र केही पात्रहरू त्यहीँ बसेको भन्ने प्रश्नहरू पनि तपाईँले उठाइरहनु भएको छ। कुलिङ पिरियडका कुराहरू उठिरहेका छन्। भुटानी शरणार्थी प्रकरणका विषयहरू, गृहमन्त्री बहालवाला गृहमन्त्रीहरू जेलमा जाने परिस्थिति पनि बनिरहेको छ। केही जग्गा प्रकरणका विषयहरू तपाईँहरूले उठाउनुभयो। It's very beautiful. तर जति विषय उठेका छन् ती विषयहरूलाई चाहिँ कार्यान्वयन गर्ने, गराउने र ठोस निष्कर्षमा पुर्याउनबाट तपाईँहरू चाहिँ किन चुकिरहनु भएको छ, किन असफल हुनुहुन्छ?
होइन, चुकेको र असफल त नभनौँ त्यसलाई, त्यसरी स्वाट्ट लगाइदिँदाखेरि त्यो हाम्रो मेहनत होइन, हामीले त्यो गरिरहेको चिजलाई अन्याय नै हुन्छ जस्तो लाग्छ। म कसरी तपाईँलाई भनौँ भन्दाखेरि फर्स्ट अफ अल के गरौँ भन्दा रास्वपाको अथवा अल्टरनेटिभ पोलिटिक्सको संवादको रूपमा हाम्रो त्यहाँ उपस्थिति हुँदा के कति गर्न सक्यौँ सकेनौँ आम नागरिक र समयले नै त्यसलाई जज गर्नुपर्छ जस्तो लाग्छ। That is democracy. But तपाईँले भन्नुभयो जस्तो अर्को एउटा चिज चाहिँ हामीले त्यहाँ के स्थापित गर्न सफल भयो भनेदेखि रास्वपाले नेपालको प्रतिनिधि सभामा चाहिँ ताजापन चाहिँ ल्याइदियो, फ्रेसनेस चाहिँ ल्याइदियो
मैले अर्को कुरा पनि भने, केही बहुआयामिक र आम चासोका प्रकरणहरूलाई तपाईँहरूले उजागर गरेको कुरा सत्य हो।
होइन। सो मैले त्यही भएर के भने भन्दा हाम्रा विरोधका स्वरूपहरूदेखि लिएर हामीले जे कुराहरू जस्तो खालको सुसंस्कृत अभ्यास गरेर गर्न खोजिरहेछौँ त्यो चिज अब अहिले हाम्रो गच्छ क्षमताले कति भ्यायो भ्याएन भन्ने कुरा त्यो हामीले आफैले भन्ने भन्दा पनि आम नागरिक समयले भन्ने कुरा भयो होइन। तर त्यो उठान गर्दाखेरि तपाईँले भन्नुभयो जस्तो चिज यति काण्डहरू रहेछन् कि अब अहिले त जे भने सामाजिक सञ्जाल लगायत मान्छेहरूको एउटा अध्ययनले गर्दाखेरि तपाईँले, मैले अस्ति पनि एक ठाउँमा हेरिरहेको थिएँ त्यो 46 सालदेखिका भ्रष्टाचारको काण्डहरूको त्योहरू हेऱ्यो भनेदेखि होइन, त्यो त अब लिस्टै फेरिस्टै यस्तो डरलाग्दो छ। अनि अहिले नीति निर्माण हुँदाखेरि जुन तपाईँको त्रुटिहरू देखिया छ, अझ नियतवश हिसाबले गरे कि के छ भन्ने त छानबिनले बताउला। सो यो चिजमा चाहिँ रास्वपाले एटलिस्ट आम नागरिकहरूलाई आफ्नो प्रतिनिधित्व जुन त्यो व्यथितिको विरुद्धको त्यो प्रतिनिधित्व चाहिँ पाएको छ। अब यो उठानमा हामीले कति सफल भयो भएनौँ भन्ने कुरा त हामीले जज गर्ने कुरा होइन होइन। हामी प्रयासरत नै छौँ। अहिले पनि तपाईँलाई के जानकारी दिउँ, हामी अहिले पनि त आन्दोलनमै छौँ त भिजिट भिजाको केसमा। अब यस्तो छ क्या, संसदीय अभ्यासमा संसद सुचारू गराउनलाई प्रतिपक्षसँग संवाद गर्ने भने त सरकारको पनि त दायित्व हो नि त। त्यहाँबाट आएर संवाद गरेर के हो तपाईँहरूको माग भन्ने चिज अहिलेसम्म भएकै छैन होइन।
तपाईँ संसदीय दलको उपनेता पार्टीमा यो आजको दिनसम्म आइपुग्दा सदनमा आफ्नो दललाई आफूलाई कति सफल मान्नुहुन्छ, कति अङ्क दिनुहुन्छ? यो त संसदीय व्यवस्था हो।
अङ्कै भनेर त त्यसरी होइन, तर म एकदम आभार चाहिँ के छु भन्दा हाम्रो साथीहरू हामी अहिले जति छौँ होइन, एउटा सल्लाह गर्दै जे चिज पनि सहभागितामूलक हिसाबले सल्लाह गरेर यहाँसम्म आएछौँ। अङ्कभन्दा पनि अब त्यहाँको चुनौती हाम्रो अलग्गै डल्लै छ, किन भन्दा स्थापित यत्र अजङ्गकाहरूसँग नै त्यो दुई ढुङ्गा बिचको तरुलै जस्तो पनि भएको छौँ हामी होइन। सो त्यसमा म चाहिँ एकदम आभार के छु भन्दाखेरि भित्र एउटा सुसंस्कृत अभ्यास गरेर के गर्ने, कसरी गर्ने, कहाँ गइरहेछ भन्ने हिसाबले गरेर आएकोमा अहिलेसम्मको जे जसो अब निष्कर्ष नतिजै निकाल्न नसके तापनि जुन हाम्रो त्यो कोसिस र प्रयासहरू चाहिँ मलाई चाहिँ राम्रै भइरहेछ। अझै गर्नुपर्ने धेरै छ तर राम्रै।
तपाईँ अहिलेको धरातलीय यथार्थतामा सन्तुष्ट हुनुहुन्छ गरेको प्रयासबाट?
अनि सन्तुष्ट त यस्तो छ, मैले भने पोलिटिकली हामीले यो गरेको चिजमा सन्तुष्ट भयो भने त भोलि केही गर्नै परेन, सन्तुष्ट त हुनु हुँदैन भन्छु म। त्यो भयो भने त हामी पनि भ्रममा डुब्छौँ होला, अहिलेकै स्थापित नेताहरू जस्तै हुन्छ होला, उहाँहरू सन्तुष्ट हुनुहुन्छ तर देश त सन्तुष्ट छैन नि त होइन। सो म सन्तुष्ट छु चाहिँ भन्दिनँ, किन प्रयास गरेको छु।
तर प्रयास गरेका छौँ भन्नुहुन्छ। अब तपाईँ दलको उपनेता हुनुहुन्छ, तपाईँको दलको नेता निलम्बित अवस्थामा हुनुहुन्छ, कार्यवाहक सभापतिले पार्टी चलाइरहेको अवस्था छ, तपाईँ उपनेता हुनुहुन्छ भने यो नेता किन नछानेको? आवश्यक नपरेर कि तपाईँलाई नपत्याएर?
अब यसो छ, अहिले पनि दलको बैठकको समन्वयहरू त हामीले नै गरिरहेको छौँ, त्यहाँ सबैको सहकार्यमा। यस्तो थियो, तपाईँलाई स्पष्ट भन्दा आम नागरिकलाई तपाईँ मार्फतबाट दलका शुभेच्छुकहरूदेखि लिएर सदस्यहरूलाई पनि भन्दाखेरि हामीले अस्ति छलफल गर्दाखेरि यो भर्खर ताजा यो अधिवेशनमा भएकोले गर्दाखेरि चाहिँ त्यो चिजमा अस्ति अलिकति छलफल हुँदा गर्ने कि भन्ने खालको कुरा पनि भएको थियो। तर मैले के भन्दा अहिले हामीले सामूहिकता, संवाद होइन यसबाट गर्नुपर्छ। यो अधिवेशनसम्मको लागि चाहिँ हामी अहिले यसरी नै जाउँ एक होइन। अर्को जे जसो नै हाम्रो दलको नेता अथवा हाम्रो नेता अहिले उहाँ निलम्बित पो हुनुहुन्छ त, उहाँ हुनुभएकै बेलामा चाहिँ यो पार्टमा चाहिँ कसैले पनि यो चिजमा विषय नै उठेको छैन कि यो अहिले हामीले जसरी चलाइरहेको छौँ त्यसमा हाम्रो एकरूपता छँदैछ होइन। तपाईँले कुनै पनि हाम्रो निर्णयमा बहस भएको अथवा चित्त नबुझ्या भन्ने चिज त बाहिर आएको छैन नि त,
तर तपाईँले सभापतिलाई थुनामै भेटेर दलको नेता छानौँ भन्नुभयो र अर्को कुरा सभापतिको श्रीमती निकिता पौडेलसम्मलाई पनि अब दलको नेता छानौँ भन्ने कुरा अनौपचारिक रूपमा भन्नुभएको छ भन्ने कुरा त्यो चर्चामा आएको कति सत्य?
असत्य हो त्यो झुटो हो।
झुटो हो, अफवाह हो?
त्यो हामीले किन फेरि तपाईँलाई त मेरो पृष्ठभूमिदेखि लिएर पहिला पनि हेर्नु भने म यस्तो लप्पन छप्पन जान्ने मान्छे पनि होइन, त्यो घुमाएर कुरा गर्ने पनि होइन, हो भयो हो, होइन भयो होइन, त्यस्तो केही पनि भएको छैन। हाम्रो भित्रको अन्डरस्ट्यान्डिङ एकदमै राम्रो छ। हामी हरेक दिन संसदमा जानु अगाडि पनि तयारी बैठक बस्छौँ, सकिसकेपछि समीक्षा बैठक बसिरहेछौँ होइन, सबैको अपनत्व हुने गरेर सहभागितामै हामीले कामहरू गरिरहेछौँ।
दलको उपनेता छु, दलको नेता बनाऊ, गठबन्धन सरकारमा सहभागी भौँ, राम्रो मन्त्रीसहित आफ्नो नेतृत्वमा सरकारमा सहभागी हौँ, मलाई लाभै हुन्छ। बाहिर बसेर रविको मुद्दा अगाडि बढाउनुभन्दा भित्रबाट सजिलो हुन्छ, मलाई पनि लाभ हुन्छ भन्ने तपाईँलाई लागेको छैन?
त्यही त मलाई कहिलेकाहीँ अचम्म के लाग्छ, तपाईँले भनेर चाहिँ मलाई त्यो चिज आयो, त्यो सोच्न पनि नसोचेको कुरा क्या, त्यो भ्याएको पनि छैन, सोचेको पनि छैन। किन भन्दा हाम्रो अहिले नयाँ पार्टी, हामी पार्टी सङ्कटमा भएको यत्रो जनविश्वासमा कोही एकजना मान्छेको व्यक्तित्व होइन, व्यक्तिको आधार बिनाको महत्त्वाकांक्षाले यत्रो जनविश्वास गुमाउन कसरी आँट गर्छ जस्तो लाग्छ तपाईँलाई?
तर राजनीति भनेको त सम्भावना, तिक्रम, अवसरको खेल हो भनेर भन्छन्। तपाईँ मुखैमा आएको अवसर किन सदुपयोग गर्न चाहनुहुन्न त त्यसो भए?
त्यही परिभाषा बदल्नलाई त जनताले हामीलाई पठाएको छ नि त। त्यो परिभाषा बदल्नै नसक्ने होइन, त्यो पहिला नै जस्तो हुने भयो त किन यो नयाँ पार्टी भने यत्रो बिहानदेखि बेलुकासम्म दौडिनु पर्छ? आज त्यही भएर त यस्ता यस्ता विषयहरूले त आजको दिन यो अल्टरनेटिभ पोलिटिक्सको अग्रपङ्क्तिमा भएको रास्वपालाई जनताले अरूभन्दा भिन्न छ भनेर छुट्याउने मापन गर्ने ठाउँहरू भएको छ नि त।
अब एउटा मलाई रोचक एउटा प्रसङ्गको सम्झना आयो। तपाईँ गुठी आन्दोलनको नेतृत्व गरेको व्यक्ति हुनुहुन्छ, संस्कृति, सभ्यता, त्योसँग जोडिएको बहुआयामिक कोणहरूलाई तपाईँले चर्चा गर्नुहुन्छ, उठाउनुहुन्छ, त्यसको रुझान बेला बेला प्रकट पनि गरिरहनुहुन्छ। सभापति पक्राउ परेर जेलमा पुगिसकेपछि तपाईँले शनि सङ्कटामा लामिछानेको पक्षमा पूजा अर्चना गरिरहेको देखिरहेका थियौँ हामी। यो खास के हो, के गर्नुभएको थियो तपाईँले?
होइन, यस्तो थियो कि त्यो सभापतिज्यूलाई यो भइसकेपछि एक त एक दुईवटा एकदम हामीलाई एकदम अप्ठ्यारै सिचुएसन भएको थियो। त्यो हामी त्यसलाई चिरेर यहाँसम्म आइपुगेका छौँ। सुरुको दिनहरू त अब हाम्रो जनप्रतिनिधिलाई प्रहरीले पिट्नेदेखि लिएर भनौँ न, अब यो लोकतन्त्रमा एकजना वडा सदस्य पनि जनप्रतिनिधि भएपछि त राज्यले सम्मान गर्नुपर्छ भन्नेमा हाम्रो त सांसदहरूलाई कुट्ने, हाम्रो केन्द्रीय सदस्यहरूलाई गर्नेदेखि लिएर हामी यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यो दिनको कार्यक्रम चाहिँ यो हस्ताक्षर अभियानको काठमाडौँ जिल्ला र विशेष गरी 22 वडाको सभापतिज्यूले नेतृत्व गर्नुभएको थियो। उहाँले कार्यक्रम नै त्यसरी तय गर्नुभएको थियो। अनि फेरि हामी भित्री सहरको बासिन्दाहरूको लागि चाहिँ तिनवटा मन्दिर एकदमै महत्त्वपूर्ण छ, सङ्कटा, महाङ्काल अनि भद्रकाली। अनि त्यो दिन उहाँले पनि कति राम्रोसँग विचार गरेर चाहिँ त्यो सङ्कटा अगाडिको गणेश मन्दिरमा चाहिँ पूजा गरेर चाहिँ हामी इन्द्रजात्राको रुटमा र्याली गर्ने भनेर राखेकोमा हामीले त्यही न्याय होस्, सङ्कटा भने सङ्कट मोचन गर्ने व्यक्तिको मात्र होइन कि देशमा भएको सङ्कटहरू पनि मोचन गर्ने मन्दिर पनि भएकोले गर्दा यो भइरहेको सङ्कटबाट मोचन होस् भन्ने हेतुले राख्नु भएको रहेछ। सो एउटा नियमित प्रार्थना, फेरि म त एकदम सांस्कृतिक क्षेत्रमा भएकोले गर्दा सो त्यो पूजा अर्चना।
गर्नुहुन्छ। अब तपाईँ हेर्नुहोस्, पूजा अर्चना गर्ने आस्तिक मान्छे, सभ्यता संस्कृति हाम्रो मूल हो, मुहान हो, खोज्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने यात्रामा तपाईँ हुनुहुन्छ। हेर्नुहोस्, त्यो पार्टीको उपनेता तपाईँ हुनुहुन्छ। अब मान्छेहरू भन्छन् तपाईँको पार्टीमा गुटगत राजनीति झाँगिँदैछ, त्यसमा विभाजनका रेखाहरू कतै न कतै कोरिँदैछन्। अब तपाईँ जस्ता व्यक्तिहरू सेन्ट्रल टु राइट विचारलाई फलो गर्नुहुन्छ र केही व्यक्ति यस्ता हुनुहुन्छ जो सन्तोष परियार लगायतका केही नेताहरू हुनुहुन्छ, उहाँहरूले सेन्ट्रल टु लेफ्ट विचारलाई बढी फलो गर्नुहुन्छ। त्यस कारणले पनि यी दुई धार भएका व्यक्तिहरू लामो समय एकै ठाउँ रहन सक्दैनन् भनेर भन्नुहुन्छ नि। अब मिल्ने कि यो दूरीलाई टाढा बनाउने?
अनि यो त कस्तो रमाइलो छ भन्दा अहिले राजसभाको तपाईँले हेर्नुभयो भने यस्तो विविध चिजलाई पनि, यस्ता विविध विषयहरू, राजनीतिक दृष्टिकोणहरू तपाईँले सेन्ट्रल लाइफ लेफ्ट भन्नुभयो, यो चिजलाई पनि एउटै ठाउँमा अटाएर हामी आज पनि एकै ठाउँमा छौँ, एक ढिकै छौँ।
अट्छ त यो?
अट्छ। तर यस्तो नि, मैले त्यही त भने अघि सुरुमै हजुरलाई के निवेदन गरेँ मैले भन्दाखेरि महाधिवेशनबाट यस्ता चिजहरूलाई हामी अझ परिष्कृत पनि बनाउँछौँ। एक अर्को कुरा के छ भन्दा तपाईँले central to the right, central to the left भन्नुभयो, तर अहिलेको सापेक्षतामा, अहिलेको संसारमा यो 21औँ शताब्दीमा चाहिँ आइडियोलोजिकल भन्ने साइड चाहिँ नीति र विषयमा कुन कहाँ चाहिन्छ भन्ने कुरा हो। जस्तो तपाईँलाई सोध्नु अलिकति तपाईँको दृष्टिकोणबाट म चाहिँ अलिकति सेन्ट्रल टु the right भन्नुभयो, तर शिक्षा जस्तो कुरा, सामाजिक न्याय जस्तो कुरा, स्वास्थ्य जस्तो कुरामा चाहिँ सेन्ट्रल टु the लेफ्टै हुनुपर्छ।
सो अहिलेको जमाना भनेको त्यो आइडियोलोजीलाई नै तपाईँको मुठी कसेर बस्ने जमाना होइन। कहाँ के को आवश्यकता छ होइन, समाज कता गइरहेछ, समय कता छको हिसाबमा हामीले काम गर्नुपर्ने भएकोले गर्दा मलाई के लाग्छ भन्दाखेरि यो तपाईँले अघि भनेको बहसले गर्दाखेरि पार्टीमा चिरा आउने भन्दा पनि यसले चाहिँ यो यो विषयमा चाहिँ हामी सेन्ट्रल टु the left हौँ, यस्ता यस्ता विषयमा चाहिँ हामी राइट हौँ भन्ने चिजबाट त्यो नवीनतम एउटा विचार पनि निर्माण हुन्छ जस्तो लाग्छ। तपाईँले अहिले पछिल्लो क्रममा हेर्नुभयो भने धेरै स्थापित नेताहरूले पनि आइडियोलोजिकल कुरा भन्दा पनि विषयको नीतिको कुरा गर्दाखेरि चाहिँ को कता भन्ने चिज तपाईँले हेर्न सक्नुहुन्छ कि। विश्व नै पनि तपाईँले हेर्नुभयो भने अहिले त्यो आइडियोलोजिकल ध्रुवीकरणमा सीमित छैन कि होइन। भनेपछि यो त नवीन सोच हो, यो त समयको आवश्यकता पनि हो। सूचना प्रविधिको क्रान्तिभन्दा अगाडि औद्योगिक क्रान्ति पछिको कुरामा हेऱ्यो भने चाहिँ तपाईँले अघि भने जस्तो आइडियोलोजीले काम गर्ला, तर अबको जमाना भने अहिलेको तपाईँले जेनजी अथवा युवाहरूलाई सोध्नु भने यो चिजमा त उसले पनि एकदम स्पष्ट निर्दोष तरिकाले धारणा दिन्छ होला। यो चाहिँ तपाईँको विचारमा सार्वजनिक यात्रा चाहिँ अब कस्तो हुनुपर्छ होइन, यो त राज्यले जिम्मेवारी लिनुपर्छ, सेन्टर टु त अलिकति लेफ्ट भयो। सो मेरो विचारमा यो कुराहरूलाई चाहिँ हामीले अझ परिष्कृत गरेर चाहिँ महाधिवेशनबाट अझ बलियो भएर अझ स्पष्ट भएर हामी आउँछौँ जस्तो लाग्छ।
अब तपाईँहरू महाधिवेशन गर्ने परिस्थिति कहिले बन्छ अहिलेको यो अवस्थामा?
अब मिति घोषणा भइसकेको छ, मैले अस्ति भर्खर पनि महामन्त्री होइन त्यो होइन सम्भव छ छैन भन्दा पनि त्यो मिति घोषणा भइसकेपछि त्यो गर्नुपर्ने दायित्वहरूकोमा त सबैजना लाग्नु नै भएको छ।
त्यो सम्भव छ
अस्ति मैले महामन्त्रीजीलाई पनि चासो राखेर के छ हाम्रो भन्दाखेरि प्रदेशको चाहिँ माघसम्म माघभित्र सकाउनु पर्नेछ, योपालि चाहिँ हामीले टुङ्गाउनु पर्छ भन्ने खालको हाम्रो सचिवालयको अनौपचारिक बैठकमा कुरा भएको छ। त्यो हामीलाई महत्त्वपूर्ण पनि छ, किन भन्दा अहिले जुन प्रकारले हाम्रोमा सदस्यता शुभेच्छाहरू बढिरहेछ त्यसलाई त्यो महाधिवेशनले चाहिँ तपाईँको हामीले सम्बोधन गर्नै पर्ने पनि छ।
भनेको सभापति लामिछानेको मुद्दा किनारा नलागे पनि, नलाग्दै पनि तपाईँहरू महाधिवेशन गर्न सक्षम हुनुहुन्छ, चाहना राख्नुहुन्छ?
यस्तो छ, तपाईँले भन्नुभयो जस्तो आजै पनि म एउटा वडाको अधिवेशन सकाएरै आएको हो होइन, अर्को दुई तिनवटा वडाहरूको पनि तयारी भइरहेछ। साथीहरूले विभिन्न ठाउँमा आज मेरो विचारमा ललितपुरमा पनि पालिका स्तरीय भइ नै रहेको छ। तपाईँले चासो राख्नुभएको विषयलाई चाहिँ मैले अहिले किन भन्न सक्दिनँ भन्दाखेरि यो कुराहरू पनि हामीले त्यहाँ राजनीतिक रूपमा नै पार्टीमा छलफल गरेर के छ कसो छ होइन, सभापतिज्यूसँग परामर्श गर्नुपर्ने छ होइन, त्यो गरेरै मात्र हामी टुङ्गो लाउँछौँ।
सेन्ट्रल टु लेफ्ट र सेन्ट्रल टु राइटको त तपाईँ जवाफ दिनुभयो, तर पार्टीभित्र ध्रुवीकरणको कुरा, गुटको कुरा र सम्भावित परिदृश्यको पनि म प्रश्न उठान गर्न खोज्दै थिएँ। जस्तो एउटा प्रष्टै गुट देखिन्छ, सभापति लामिछाने, त्यस अन्तर्गत महामन्त्री, उपसभापति लगायत थुप्रो छन्। अर्को उपसभापति स्वर्णिम वाग्लेसँग सविता गौतम लगायतका केही व्यक्तिहरूको चर्चा हुन्छ। तपाईँहरू चाहिँ यी दुवै पक्षलाई मिलाउनको निम्ति चाहिँ लागिरहनु भएको छ भनेर सुनिन्छ, के हो खास भित्र के छ?
यो त कस्तो राम्रो प्र्याक्टिस पनि हो नि भने त्यो गुट चाहिँ छैन होइन, त त्यहाँभित्र भूमिका त म त त्यसको प्रत्यक्षदर्शी र साक्षी हो नि त, कसको कस्तो होइन।
त्यसैले त तपाईँलाई प्रश्न सोधेको।
एकदमै आभार, यसलाई मैले स्पष्ट पनि पार्नुपर्छ। हाम्रो त्यहाँभित्र तपाईँले भन्नुभएको छ कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो बाहिरबाट मान्छेहरूले एउटा त्यो यसो चिया पसलमा गफ गरेको चिज नै फेरि कहाँ गएर के हुने खालको भूपी शेरचनले पनि हल्लै हल्लाको देश भनेर भन्नुभएको थियो, त्यो छ पनि हाम्रो छ। मैले अनुभव गरे अनुसार होइन, मेरो जानकारीमा त्यस्तो केही पनि छैन। त्यहाँभित्र साथीहरूको भूमिका तपाईँले नाम लिनुभएको हाम्रो नेताहरूको भूमिका हेऱ्यो भने म त एकदमै प्रभावित छु। त्यो उहाँहरूको त्यो भूमिका नभए अहिले पार्टी जसरी गतिशील भइरहेको थियो त्यो हुँदै हुँदैन थियो कि समग्रमा त्यो छैन नि।
गुट छैन।
मैले
अझ सुमना श्रेष्ठले त प्राप्त गरेको पार्टी जिम्मेवारी छोडेको कुरालाई उहाँ काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहसँग मिलेर अर्को पार्टी बनाउने तयारीमा हुनुहुन्छ, त्यसकारण प्राप्त जिम्मेवारीलाई छाड्नु भएको हो भन्ने अड्कलबाजीलाई चाहिँ तपाईँ भित्रै बसेर कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यो अब उहाँले मेरो विचार सार्वजनिक रूपमा पनि एकचोटि त्यो कुरा भनिसक्नु भएको जस्तो लाग्छ मलाई त्यो पार्टी बैठकपछि।
तर राजनीतिमा त भन्ने र गर्ने त फरक हुन्छ नि,
अनि त्यो त अब त्यो पार्ट त मलाई के लाग्छ भन्दाखेरि त्यो त नभएसम्म त आँकडा नै भयो नि त, भएकै छैन भनेपछि कसैले भोलि त मर्छस् भनेर भनेर मर्छै भनेर बस्ने त होइन नि त, त्यो देखेकै छैन।
त कन्सपिरेसी मात्र न हो।
जस्तो अहिले सबैजना यति रेस्पोन्सिबल हुनुभएको छ कि अब उहाँको सुमनाजीकै तपाईँले भूमिका हेर्नुभयो भने शिक्षा विधेयकमा उहाँ जसरी लाग्नु भएको छ त्यो गर्व नै लाग्ने तरिकाले उहाँ लागिराख्नु भएको छ। जसै उहाँले त्यो पार्टीको जिम्मेवारीबाट म संसदीय भूमिकालाई अझ बढी न्याय गर्न चाहन्छु भनेर भन्नुभएको छ होइन, त्यो भइ पनि रहेछ नि त। त्यो त तपाईँहरूको अगाडि त्यो दृष्टान्त त तपाईँले हेर्नु भयो भने त्यहाँ बहस गर्नुभएको कुराहरू त्यो त त्यहाँ छ नि त होइन। सो तपाईँले अघि भन्नुभएको जस्तो त्यो पार्ट चाहिँ हाम्रो त्यहाँ संवाद हुँदाखेरि चाहिँ अघि तपाईँले व्यक्त गर्नुभएको जस्तो चासो र जिज्ञासालाई चाहिँ हामीसँगै नै बसेर यसरी नै छलफल गर्छौँ। फेरि हाम्रो बैठकहरू भने त्यो अरू स्थापित दलहरूको जस्तो खालको एकदम कम्प्लिकेटेड पनि छैन क्या, अनौपचारिक तरिकाले कुराहरू आउँछ, यो यस्तो छ भनेर धारणाहरू राख्छौँ, त्यसरी अगाडि बढाइरहेछौँ। त्यहाँ मतभिन्नताहरू नै देखिया छैन होइन भने कसरी बन्यो त? बरु यतिसम्म चाहिँ भन्न सकिन्छ कि हामीले सल्लाहहरू गर्दाखेरि वैचारिक अस्पष्टता भयो भने चाहिँ त्यसलाई कसरी मिलाउने भनेर चाहिँ हाम्रो नेताहरूले बरु सहजीकरण गरेर आएको चाहिँ म देख्छु क्या।
तपाईँहरू वैचारिक छलफलमा नपुगेर यो समस्या नआएको हो कि बाहिर यी समस्याहरूलाई नदेखाएको हो?
मैले त्यही तपाईँलाई अहिले पनि निवेदन, यस्तो पार्टी निर्माणको प्रारम्भिक चरणमा छौँ कि हामी, यो चिजहरू हाम्रो बहसको लागि बल्ल सुरु, त्यो हामीलाई चुनौती पनि भएको छ, अवसर पनि भएको छ। म तपाईँ मार्फत
भनेको यो बहसमा जाँदा कतै चिरिने, कतै चोइटिने, कतै फुट्ने सम्भावना त छैन फेरि?
किन भन्दा अहिलेको लागि दुई तिनवटा कुरा हामीले के बुझौँ भन्दा पार्टीको निर्वाचनमा जाँदाखेरिको घोषणापत्र, जलेश्वर बैठकको प्रस्तावना, राष्ट्रिय भेलाबाट अनुमोदन भएका कुराहरूलाई त हामीले अहिलेको लागि त सबैले मान्ने विषय त त्यहाँनिर छ नि त। अब यो चिजलाई वैध बनाएर पार्टीलाई अझ गतिशील स्पष्ट बनाउनु त महाधिवेशन हो भन्नु खोजेँ। सो तपाईँले अघि खोज्नु भएको जस्तो स्पष्टताको बहस अहिले भनेन भए किन उठिरहेको छ म बुझ्दिनँ भने क्या। त्यो चिजहरू त हाम्रो यो तिनवटा राजनीतिक दस्तावेजले स्पष्ट पारिसकेका छ। अस्ति भर्खरै मेरो विचारमा उपसभापतिज्यूको एउटा संचारबाट आएको त्यो नीति विचारको चिजमा पनि यो कुराहरू त भइसकेको छ। यो बहस त हामी महाधिवेशनमा विधिवत हिसाबले गर्छौँ नि त सदस्यहरूमा आज।
अब यसैलाई जोडेर थोरै प्रसङ्ग बाहिरको कुरा गरौँ न। जस्तो नेपालको संविधानले एउटा भन्छ, कानुनले एउटा भन्छ, नेपालको सांस्कृतिक व्याख्या अर्को छ, संरचना एक खाले छ, समाजले निर्माण गरेका सभ्यता र संस्कृतिका आफ्ना बाउन्ड्री छन्, कति ठिक कति बेठिक त्यसका त आफ्नै बहस होलान्। यद्यपि तपाईँको पार्टीमा विदेशी बुहारी, विदेशी ज्वाइँ, अर्काको श्रीमान वा श्रीमती लिने अथवा लैजाने प्रवृत्तिका कुरा, त्यसै गरी बिहे बिना नै म सन्तान जन्माउँछु भन्ने जस्ता यी सार्वजनिक अभिव्यक्ति, चासो र आरोपहरू के हुन्?
अनि यस्तो नि, मैले भने मान्छेको व्यक्तिगत एउटा पार्ट भयो होइन। अर्को चिज कस्तो भन्दा अहिले रास्वपाले तपाईँले संसदमा पनि यसरी नै देखाएको हुन्छ, लखट्या लखटै, माइक पनि काट्या काटै होइन। अनि त्यसपछि आएर अब त्यो दागै नभेटेपछि यस्तो यस्तो चिज विषयहरूमा प्रवेश गर्छ क्या। अनि केही सीमित मान्छेहरू चाहिँ यस्तो चिजलाई मनोरञ्जनको रूपमा लिइरहेछ। र मैले के भने भन्दा यो चिज भने मान्छेको त एउटा आफ्नो लाइफ पनि, फेरि हाम्रो साथीहरू कस्तो छ भन्दा त्यो सानैदेखि राजनीति गरेर आएर सबै चिज गरेर त होइन, आफ्नो क्षेत्रमा होइन एकदम अब्बल भएर काम गरेर आएका मान्छेहरू छन्। सो त्यो चिजलाई योसँग जोड्नुभन्दा पनि मलाई के लाग्छ भन्दा त्यो त हाम्रो भित्र पनि त केही सिस्टमहरू छ र यो उठान भएका विषयहरू के हो त, चासोको मात्र विषय हो कि होइन, कसैको त्यो अब आत्मश्लघा गर्ने विषय हो कि। सो अहिले चाहिँ मैले एकदम देख्दाखेरि हाम्रो साथीहरूलाई अलिकति कहिलेकाहीँ मलाई एकदम चिन्ता पनि के लाग्छ भन्दा मनोबल गिराउने हिसाबले चाहिँ यस्तो यस्तो चिजहरूमा, यस्तो यस्तो बहसहरूमा तपाईँले अहिले मलाई सोध्नु भएको यो प्रश्न नै मैले अरू देशको गहन विषयमा छलफल गर्ने कि अब यहाँ यो भयो भने त कोही पनि बाँकी नरहने भयो त। मलाई केही न केही त कम्प्लिट मान्छे त को छ त भने क्या होइन। अब यो व्यक्तिगत कुराहरूलाई पनि यसरी ल्याएर गर्दाखेरि चाहिँ बहसलाई मेरो विचारमा डिस्ट्र्याक्ट गर्ने कुराहरू जस्तो लाग्छ
पनि तपाईँहरूले पार्टीभित्र यी कुराहरूलाई कन्सर्न राख्नु भएको छ कि छैन भनेर मान्छेले प्रश्न गर्छन्। किन भन्दा तपाईँहरूले यी कुराहरूलाई कसरी हेरिरहनु भएको छ भन्ने कुराले समाजलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ, सभ्यतालाई कसरी हेर्नुहुन्छ, संस्कृतिलाई कसरी हेर्नुहुन्छ, तपाईँहरूले मसक्कै फुल गभर्मेन्ट चलाउने अवस्था आउँदाखेरि तपाईँहरूले कस्ता नीति नियम बनाउनुहुन्छ, शासकीय स्वरूपलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने आम चासो हुनु फेरि एक कोणबाट स्वाभाविक छ।
होइन। तर मैले के भने भन्दा त्यत्रो ग्राभिटीको विषय र यसको बिचको तादाम्यता मैले भन्न खोजेँ। तपाईँ अहिले प्रस्तोता हुनुहुन्छ क्या, सो तपाईँ यहाँ प्रस्तोता भएर गर्दाखेरि यहाँ हाम्रा अरू प्राविधिक साथीहरू पनि हुनुहुन्छ, उहाँहरू आफ्नो जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरू त अहिले पर्दामा देखिया पनि छैन क्या।
प्लिज
मैले के भन्न खोजेँ भन्दा तपाईँले आफ्नो जिम्मेवारी दायित्व कसरी निर्वाह गरिरहेछको संवाद महत्त्वपूर्ण कि तपाईँ स्कुलमा हुँदाखेरि गरेको चिजलाई चाहिँ कोटा ल्याएर गर्ने चिज त आजको दायित्व तपाईँले कसरी निभाइराख्नु भएको छ त, तपाईँको एउटा जनप्रतिनिधि भएर गर्ने पार्ट त्यतापट्ट बरु जज गर्दाखेरि अझ न्याय हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ठिक छ, त्यो पुरानो कुरा व्यक्तिगत पाटोमा जानुभन्दा उसले अहिले गरिरहेको कर्मको गुण र दोष छुट्याउने कुरा नै सबैभन्दा उपयुक्त हुन्छ।
यो मलाई कहिलेकाहीँ कस्तो पनि लाग्छ भन्दाखेरि यो अलिकता यो गर्ने मान्छेहरू अरूको अनुहार मन परेन भने आफ्नो अनुहार चिथर्ने खालको व्यवहारहरू जस्तो लाग्छ क्या मलाई यो। सो त्यो उहाँहरूले गरिरहेको यस्तो यस्तो विषयमा नभ्याएर होला।
सायद आफ्नो अनुहार हेर्न नभ्याएर पनि होला। ठिक छ, अर्को प्रसङ्गमा जाउँ। अहिले नेपाली राजनीति कस्तो अवस्थामा देखिन्छ भने पुराना राजनीतिक दल र नेताप्रतिको आकर्षण पटक्कै छैन, निराशा छ। अब नेपालमा वैकल्पिक राजनीति सम्भव छ भनेर सुरुवात गर्नुभएको थियो उज्जवल थापाले। ती विभिन्न घटनाक्रमहरू हुँदै अहिले वैकल्पिक राजनीतिको नेतृत्व गर्ने ठाउँमा रास्वपा आइपुगेको छ। तर तपाईँहरूलाई पनि कतिपयले आशा राखिराखेका छन्, कतिपयले यी पनि परम्परावादी जस्तै भए, कर्म पनि उस्तै छ, व्यवहार पनि उस्तै छ, क्यारेक्टर पनि उस्तै छ भनेर प्रश्न गरिरहँदा अहिले तपाईँहरू विपक्षमा हुनुहुन्छ सदनमा भने वैकल्पिक राजनीतिले सदनमा प्रतिपक्षको भूमिका कसरी कस्तो निर्वाह गरेको छ?
तपाईँले भन्नुभयो जस्तो त्यो अघि जो साथीहरूले हामीलाई त्यसरी रचनात्मक तरिकाले आलोचना गरिराख्नु भएको छ, हामी पनि त्यस्तो, त्यो चाहिँ म अझ उहाँहरूलाई अझ निरन्तर गरिराख्नुहोस् भनेर भन्छु, गरिराख्नुहोस्।
समालोचना गरिराख्नुहोस्।
किन भन्दाखेरि हामीलाई त्यो हुन नदिने त्यो रचनात्मक आलोचकहरूको नै जिम्मेवारी पनि हो क्या। किनभने त्यो हुन नचाहेको त हामी पनि हो नि, होइन? कहिलेकाहीँ मलाई पनि के चिन्ता लाग्छ भन्दा त्यो मैले पहिला पनि भनेको थिएँ, बिस्तारै त्यसै हुन थाल्यो क्या हो जस्तो पनि कहिलेकाहीँ चिन्ता लाग्छ। तर उहाँहरू जस्तो शुभेच्छुक आलोचकहरूले गर्दा चाहिँ ए यो चिजमा चाहिँ हामीले चिन्तन गर्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने पार्टमा। अब प्रतिपक्षको रूपमा तपाईँले कुरा गर्नुभयो भने हाम्रो क्षमताले भ्याए अनुसार होइन, त्यो समितिमै पनि होस्, संसदमै पनि होस्, होइन, जनसरोकारमा चाहिँ हाम्रो गच्छ क्षमता त्यसले भ्याएको अनुसार चाहिँ हामीले गरिरहेकै जस्तो पनि लाग्छ, होइन। जस्तै अब भनौँ न, एउटा ट्रेन्ड त हामीले चेन्ज गरेर जुन यो भिजिट भिजा लगायतका चिजहरूमा त हामीले गरिरहेका त छौँ नि त। तर अहिले अब हाम्रो सामर्थ्य अहिलेको त्यो अजङ्गको साइडमा नभ्याएको हो कि के हो चाहिँ त्यो पछि मूल्याङ्कन होला। तर त्यहाँ चाहिँ मलाई के पनि लाग्छ भन्दाखेरि एकदम त्यो प्रतिपक्षले गर्नुपर्ने खालको पार्ट जुन जनआवाज होइन, त्यो चाहिँ हामीले स्थापित गर्न कोसिस गरिरहेकै छौँ जस्तो लाग्छ।
एउटा सङ्ख्याको कुरा कहीँ न कहीँ महत्त्वपूर्ण त होला, त्यहाँ त सङ्ख्याले पनि ठुलो अर्थ राख्ने ठाउँ हो नि त, अङ्कगणितको पनि खेल हो। तथापि एकजना स्वतन्त्र सांसद अमरेश सिंहले देखाएको उपस्थिति जसरी सशक्त देखिन्छ, त्यो नेसनल मिडियामा जसरी हेडलाइनको विषय बन्छ, तपाईँहरू 21 जनालाई पनि हाम्मे हाम्मे चाहिँ किन परेको छ? खास कति छनौट गर्ने मुद्दा, शैली, प्राथमिकता फरक परेका त होइनन्।
होइन, यस्तो नि, तपाईँले संसदमा सबैजनाको भूमिका एकरूप त हुँदैन, त्यही भएर त त्यो विविधताको प्रतिनिधित्वमूलक व्यवस्था पनि हो। उहाँले गर्नुभएको चिजलाई त म प्रतिक्रिया दिनुभन्दा पनि हाम्रो कुरा गर्छु। मैले अघि पनि तपाईँलाई के निवेदन गरेँ भन्दाखेरि अरूले के गरेको छ भन्ने भन्दा पनि हामी त अहिले एउटा हाम्रो आफ्नो सिस्टम छ नि त। रास्वपा चाहिँ एउटा जिम्मेवार दलको रूपमा पनि अगाडि बढ्न, किन भन्दा तपाईँले अघि भन्नुभएको आलोचक साथीहरूले हामीलाई के भन्नुहुन्छ, तिमीहरूको गराइहरू मिलेन, तिमीहरू राजनीतिक भएनौ, यो भएन, तिमीहरूको यो भएन भने। तर योपालि तपाईँले पछिल्लो क्रममा हेर्नुभयो भने यो वाला अधिवेशनमा त हामीले जिम्मेवार भएर जस्तै बजेट संवैधानिक दायित्व भएकोले गर्दा हामीले ल्याउन दिएकै छौँ त। हामी त दल हो नि त, दलमा मलाई के मन लाग्छ गर्ने भन्दा पनि त्यहाँभित्रको हाम्रो सिस्टमले के भन्छ, निर्णय प्रक्रियाले के भन्छ भन्ने चिज मानेर गर्दाखेरि त्यो चिज बिस्तारै अगाडि बढ्छ, तर दिगो बढ्छ नि त। अब उहाँ स्वतन्त्र हुनुहुन्छ, हाम्रो त के छ भन्दा भोलि संसदीय दलले गरेको चिजमा त भोलि हामीले केन्द्रीय समितिमा जवाफ दिनुपर्ने होला, आम सदस्यलाई हामीले जवाफ दिनुपर्ने हुन्छ। हामीले गरेको गतिविधिले गर्दा दूर दराजमा हाम्रो लागि लडिरहेका साथी, उभिरहेको साथीको शिर नझुकोस् र उहाँ त्यहाँ अरू राजनीतिक दलसँग बहस गर्ने क्षमता प्रदान गर्नुपर्नेछ, हामीले त्यति जिम्मेवार हुनुपर्नेछ नि त। सो त्यसले गर्दा तपाईँले अघि भन्नुभयो जस्तो अब आज एक दिनको हेडलाइनमा आएर 3 दिनपछि बिर्सिने भन्दा पनि देशलाई दिगो निकास कसरी दिने भन्ने चिजमा चाहिँ हामी बढी केन्द्रित छौँ।
अब तपाईँहरूको स्थापना पछिका जे जति घटनाक्रम छन् सबै सार्वजनिक छन्, किन राजनीतिक दल हो। तपाईँहरू दुई पटक सरकारमा सहभागी भइसक्नुभयो, अहिले प्रतिपक्षको भूमिकामा हुनुहुन्छ। सरकारमा रहँदा के गर्नुभयो, प्रतिपक्षमा रहँदा के गर्नुभयो भन्ने कुरा ती सार्वजनिक नै छन्, पब्लिक अडिट पनि भइरहेको अवस्था सम्भवतः होला भन्ने लाग्छ। सभापति थुनामा हुनुहुन्छ भने अहिले विकल्प राजनीतिको नेतृत्व तपाईँहरूको पोल्टामा छ भने अहिलेको यथास्थिति सफोकेटेड पोलिटिकल सिचुएसनलाई तपाईँहरूले बाहिर ल्याउन सक्नुहुन्छ, तपाईँहरू काबिल हुनुहुन्छ, सम्भावना कति छ?
अनि यसो छ नि त, मैले के भने भन्दा अब जस्तै एउटा चिज अघिकै सन्दर्भलाई पनि जोडेर तपाईँलाई centre to the right, centre to the लेफ्टको कुरा पनि गर्नुभयो। पोलराइजेसन, त्यो जुन ग्लोबल पोलिटिकल पोलराइजेसनमा अहिले एउटा नयाँ आयाम सुरु पनि भएको छ।
जस्तै दुई ध्रुव छन्, तेस्रो ध्रुवको पनि त कुरा भएको छ नि त अहिले। अल्टरनेटिभ पोलिटिक्सलाई त त्यही मान्यतामा पनि राखेको छ। फेरि ग्लोबल्ली तपाईँले जैविक हिसाबले पनि हेर्नु भने नर्थ पोल, साउथ पोल र हिमालयलाई चाहिँ थर्ड पोल पनि भनिन्छ कि। सो अहिले हामीले त्यो गरिराख्दाखेरि हामी नै त्यसको होल युनिभर्स चाहिँ होइनौँ। अहिले हामी त्यसको अग्रपङ्क्तिमा भएकोले गर्दा हामी अझ जिम्मेवार चाहिँ कहाँनिर हुनुपर्छ भन्दा अहिले यो विभिन्न स्वतन्त्र लगायत विभिन्न विचार समूहहरू आएको, वैकल्पिक राजनीति भनेर आएको साथीहरूलाई पनि हामीले समेट्न सक्नुपर्ने अथवा त्यसको संवाद गर्नुपर्ने जिम्मेवारी चाहिँ हाम्रो छ।
यो तपाईँले विश्व ध्रुवीकरण लेफ्ट र राइटको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसमा वैकल्पिक र सनातन मौलिक सभ्यता र चिन्तनको कुरालाई तपाईँले जोड्न खोज्दै हुनुहुन्थ्यो भने यो सनातन सभ्यताको सार त माझधार पनि हो, बीचमा मध्यमार्ग पनि हो भने तपाईँहरूले छानेको यो विकल्पको राजनीति के मिडवे बन्न सक्छ, मध्यमार्गी बन्न सक्छ?
एकदम धन्यवाद। यस्तो नि, तपाईँको कुनै पनि व्यवस्थाबाट नयाँ आएको चिज त्यो व्यवस्थाको लागि चाहिँ वैकल्पिक बन्दो रहेछ कि। हाम्रो पनि 7 सालदेखि के व्यवस्था छ त्यतिखेरलाई वैकल्पिक भयो र ऊ स्थापित हुँदै गयो होइन। तपाईँले भन्नुभयो मध्यम मार्गीको कुरा चाहिँ हाम्रो उज्जवल दाइले पनि भनिराख्नुहुन्थ्यो कि मलाई पनि भित्रबाट हेर्नुहुन्छ भने चाहिँ बुद्धले भने पनि थियो।
बुद्धले भने पनि त्यही हो,
बुद्धले त्यसको एउटा एकदम राम्रो उदाहरण पनि दिनुभएको छ क्या। उहाँले के भन्नुभएको छ, वीणाको तार धेरै कस्यो भने पनि तार चुट्छ, धेरै खुकुलो भयो भने त्यसले चाहिँ ध्वनि दिँदैन, त्यो ठिक्क ठाउँमा हुनुपर्छ, त्यही हो मध्यम मार्ग भनेर भन्नुभएको छ क्या।
आवाज दिन, ध्वनि दिन सक्दैन।
सो मलाई चाहिँ के लाग्छ भन्दा यो रास्वपाको मात्र कुरा होइन कि अब चाहिँ ग्लोबली नै पोलिटिकल आइडियोलोजी चाहिँ बिस्तारै त्यतातिर किन आउँछ भन्दा एक्सट्रिम्सहरूले काम गरेन। जस्तै आज तपाईँलाई म प्रति प्रश्नकै रूपमा तपाईँ मार्फतबाट साथीहरूलाई, आज हामीले कम्युनिस्ट भन्ने पार्टी कम्युनिस्ट जस्तो छ त देशमा?
छैन,
हामीले जुन डेमोक्रेटिक भनेर भनेका छौँ छ त?
छैन, छैन,
बुझ्नु भएन मैले भने। सो त्यो आइडियोलोजिकली राखेर अब जनतालाई भ्रम पार्नुभन्दा पनि व्यवहारबाट चाहिँ यो मध्यम मार्ग यता यता चाहिँ हामीले अलिकति यो लेफ्टिस्ट आइडियोलोजी चाहिन्छ हामीलाई, समानताका कुराहरूदेखि लिएर यो चिजमा चाहिँ बजारले अलिकता समृद्धितिर। आज तपाईँलाई म एउटा सिम्पल क्वेसन सोधौँ, निजी क्षेत्रको भूमिकालाई अवमूल्यन गर्न सक्ने छ त आज नेपालले?
नो, पटक्कै छैन।
होइन, आज संसारदेखि लिएर सबै चिज भनेपछि त्यहाँ अलिकति राइट हुनुपर्ने होला नि त। सो त्यसले गर्दा यो मध्यम मार्गवाला पार्ट चाहिँ समयले नै र अल्टरनेटिभ पोलिटिक्स गर्नेहरूले चाहिँ स्थापित गर्दै लान्छ जस्तो लाग्छ मलाई।
अब यो विकल्पको राजनीति र वैकल्पिक राजनीतिको कुरा गर्दा नेपालको त कुरा छँदैछ, तर विश्वमा पनि हेऱ्यौ भने त्यति धेरै मसक्क नेतृत्व गर्न सकेको जस्तो त देखिन्न नि। जस्तो उदाहरणको निम्ति यसो हेऱ्यौ भने पाकिस्तानकै कुरा, युक्रेनकै कुरा, त्यसै गरी बेलायतकै कुरा वा केही युरोपेली राष्ट्रका युवा र वैकल्पिक भनेर आएका नेताका प्रसङ्ग, नतिजा र राजनीतिक विरासतलाई हेऱ्यौ भने त त्यति धेरै सम्हाल्न सकेको त देखिन्न नि भनी तपाईँहरूमा पनि त्यस्तै डाउट गर्ने कि नगर्ने?
होइन, यसो भने डाउट भन्ने चिज त मलाई राख्नु पर्छ जस्तो लाग्छ क्या मलाई। त्यो जस्तै अघि पनि तपाईँले त्यो सन्तोषवाला कुरा, अब सन्तोष भने के गर्नु पर्यो त भनेको भोलिदेखि केही पनि गर्नै पर्यो नि त, सन्तोष हो त होइन। डाउट राख्यो भनेदेखि चाहिँ त्यसले हामीलाई पनि चेक एन्ड ब्यालेन्समा राखिराख्नु। त्यही भएर त मैले हाम्रो आलोचना गर्ने साथीहरूलाई त्यसलाई नरोक्नुहोस्, निरन्तर गरेर राख्नु भने त्यसले हामीलाई यही त हो। समाज तपाईँको बेसिकली कि नभए सहमतिमा अगाडि जान्छ कि नभए चाहिँ वैचारिक द्वन्द्वबाट अगाडि जान्छ त हो नि होइन। यो चिजले त हामीलाई ट्र्याकमा राखिराख्न मद्दत गर्छ। मलाई के पनि लाग्छ भन्दा स्थापित दलहरूमा पनि यो खालको प्रवृत्ति नभएकोले गर्दाखेरि उहाँहरू चाहिँ उछिटिनु भएको जस्तो लाग्छ मलाई। सो हाम्रोमा अहिले एटलिस्ट भोलि के हुन्छ म भन्न सक्दिनँ, अहिले चाहिँ यो खालको रचनात्मक डाउट आलोचनाहरूले चाहिँ हामीलाई सही ठाउँमा ट्र्याकमा बसिराख्नलाई मद्दतै गर्छ जस्तो लाग्छ।
जस्तो कोही राजनीतिक दलहरू सफल भएर पनि असफल बनेका छन्, त्यो भनेको के हो भने काङ्ग्रेस, एमाले, माओवादी सफल भए तर असफल बनेका छन्। आफ्नो निम्ति सफल भए तर नागरिक, राष्ट्र, राष्ट्रियता र जनभावनाको निम्ति उनीहरू असफल छन्, परिणाम दिन सकेनन् भने अहिले नेपालको अन्तर्राष्ट्रिय स्तरमा मानकहरू निर्माण छैनन्। हामीले अन्तर्राष्ट्रिय स्तरमा आफूलाई काबिल भनेर प्रस्तुत गर्न सम्भवतः धेरै ठाउँमा सकेका छैनौँ। त्यो अल्टिमेटली लिडरसिपसँग जोडिएको कुरा छ। हाम्रा नेता, नेतृत्व, हामीले निर्माण गर्ने व्यवस्थापकीय हाम्रो क्षमता, ती समग्रतामा हेर्दा अहिलेको यो बिग्रिएको परिस्थितिलाई अथवा हामीले अपेक्षा गरेको जस्तो बन्न नसकेको देशलाई तपाईँहरूले सम्हाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँहरू यो परिस्थितिलाई सही ठाउँमा लैजान सक्नुहुन्छ कि सक्नुहुन्न? ठुलो पार्टी बन्न सक्नुहुन्छ कि सक्नुहुन्न? मेरो प्रश्न त्यो हो।
एकदमै आभार। यस्तो नि मैले भने अगाडिकै कुरा
र सक्नुहुन्छ भने कसरी सक्नुहुन्छ?
एक्ज्याक्टली यस्तो छ क्या, तपाईँले नेपालकै कुरा एकदम नजिकको हिस्ट्रीलाई हेऱ्यो भनेदेखि 46 सालदेखि नै के भइदियो भन्दा दलहरू जहिलेसम्म जहिले पनि त्यो तपाईँले 46मा पनि हेर्नु, 62 63मा पनि हेर्नु, पछिल्लो यो दुई तिहाईको नेकपाको सरकार पनि हेर्नु, सबैले पुग्नेसम्म मात्र सोचे क्या, पुगेपछि के गर्ने भन्ने कसैको पनि स्पष्ट कुरै छैन। अनि त्यहाँबाट चाहिँ डाउनफल भएर सबैको अवस्था यहाँ छ। योभन्दा अगाडिको कार्यकालमा पनि हेर्न भयो भने त्यतिखेर नेकपाको तिनै तहमा दुई तिहाईको सरकार त सबैतिर थियो। मलाई के लाग्छ भन्दाखेरि अब चाहिँ कुनै पनि खालको विकासका कुराहरू लाद्ने भन्दा पनि आवश्यकता र सापेक्षता के छ भनेर हेर्ने हो। अहिले रास्वपामा हुँदाखेरि ठुलो दल बन्छ बन्दैन भन्दाखेरि हिजो अस्ति भर्खरै हामी चिन्ता गरेर पनि के थियौँ भन्दा पुगेपछि के गर्ने भन्ने चिज, राज्यका संरचनाहरूमा के छ, पात्रहरू कस्तो छन् भन्ने कुरा पनि चासोको विषय हो भन्नेबाट हामीले संवादहरू चाहिँ सुरु गरिसक्यो। पुग्नु ठुलो कुरा होइन नि त, बन्यो त, तर जे जसो त्यहाँ होइन।
ठुलो दल त माओवादी पनि बन्यो, after that what, nothing else.
So त्यसमा चाहिँ अहिले हाम्रो केही कार्यक्रमहरू ब्लु प्रिन्ट लगायत राज्यका संरचनाहरूको संवाद चाहिँ सुरु भएको छ। सो यो चाहिँ कसो भन्दा एउटा दलको मात्र दायित्व जिम्मेवारी होइन कि समग्र राष्ट्रको राज्यका अङ्गहरूको पनि दायित्व हो नि त। यो एउटा भ्रम के नराखौँ भन्दा एउटा दल चाहिँ त्यहाँ बहुमत पुगेर हुन्छ अनि त्यो सबै चिज भोलि नै ठिक हुन्छ। मलाई कहिलेकाहीँ हाम्रो समाजमा के पनि चिन्ता लाग्छ भन्दा एकजना मान्छेले देवत्वकरण पनि यति चाँडै गरिदिन्छ, दानवीकरण पनि हामीले पछिल्लै क्रममा हेऱ्यो भने नेताहरू देवत्वकरण भएर टाटु नै हाले पनि देखाएको छौँ, आज अब अलिकति त्यो चिजले ब्याकफायर हाने पनि देखाएको छौँ। सो अहिले नै तपाईँलाई मैले यो यो गर्छौँ यो यो गर्छौँ भनेर चाहिँ म भन्दिनँ, तर हामीले त्यसका फ्रेमवर्कमा कामहरू चाहिँ गर्न सुरु गरेका छौँ। पुग्यो भने के त, किन तपाईँले 46 सालमा पनि हेर्नु भने त्यत्रो क्रान्ति आयो देशमा, सबै चिज भयो, तर पुगिसकेपछि त्यहाँबाट उठ्न त सकेन नि त। सो पुगेपछि के गर्ने भन्ने खालको सार्वजनिक बहसहरू पनि सुरु हुनुपर्छ जस्तो लाग्छ मलाई।
अनि तपाईँहरू यदि हामी साँच्चीकै यो देशको आमूल परिवर्तनको निम्ति नेतृत्व गर्न तयार छौँ भनेर भन्ने दिन हामीले आज देश यस्तो बनाउने हो, भोलि यस्तो बनाउने हो, 6 महिनापछि यस्तो बनाउने हो, 5 वर्षपछि यस्तो बनाउने हो, 10 वर्षपछि यस्तो बनाउने हो भन्ने सिङ्गो खाका तपाईँहरूले दिन सक्नुहुन्छ?
सो काम हुँदैछ त्यसमा हाम्रो ब्लु प्रिन्टवाला, मैले तपाईँलाई त्यही भएर त अघि नै के भन्यो भन्दा यस्तो प्रारम्भिक फेजमा छौँ कि ल म तपाईँलाई यसरी भन्यो भने सजिलो हुन्छ होला। अहिले हामी दल कानुनी हिसाबले निर्वाचन आयोग राजनीतिक दल सम्बन्धी ऐनको हिसाबले तपाईँको कानुनी दल हो, बट हाम्रो पोलिटिकल एक्सर्साइजेसहरू पोलिटिकली हामी दल बन्ने चाहिँ हामी प्रक्रियामा छौँ।
राजनीतिक दल हो, जस्तो तपाईँहरूले नीति, नेतृत्व, अब देश कसरी लैजाने भन्ने कुरा तपाईँहरू नयाँ भएका कारणले गर्दा बनाउने तयारीमा हुनुहुन्छ, यो कुरा राम्रो छ, राम्रो मान्न सकियो भने नेपाली कङ्ग्रेस विभिन्न कालखण्डमा प्रधानमन्त्रीको कुर्सीमा बसेको समयावधिलाई मात्रै जोड्ने हो भने पनि 20 वर्षभन्दा बढी कङ्ग्रेस प्रधानमन्त्रीको कुर्सीमा बसिसकेको छ। कम्युनिस्ट 15-17 वर्षभन्दा बढी बसेका छन् भने उनीहरू जस्तै 70-80 वर्षको राजनीति गर्दा पनि अब के गर्ने भन्ने कुरा थाहै नभएको दल पो बन्ने हो कि तपाईँहरू पनि?
होइन, त्यो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यही भएर त मैले अहिलेको तपाईँको प्रश्न पनि यहाँसम्म हाम्रो साथीहरूलाई जुन अब हुने यो हामी वैचारिक रूपमा हाम्रो कार्यगत हिसाबमा स्पष्ट हुन्छ भने त्यहाँ भएको अब्बल साथीहरूको भूमिका चाहिँ त्यो कार्यान्वयनको पार्टमा पनि छ।
महाधिवेशनमा त्यो कुरा तपाईँहरूले टुङ्गाइसक्नुहुन्छ?
त्यो मैले त्यही भएर मलाई एउटा चिज त्यही त, पहिला पनि नेताहरूले कोहीले स्विजरल्यान्ड, कोहीले सिङ्गापुर, कोहीले के कोहीले के भनेर नै हामी आज यहाँ छौँ भने क्या, मलाई चाहिँ त्यस्तो खालको त्यो आश्वासनहरू त्यो चिजहरू यस्तो सार्वजनिक रूपमा भन्न मन छैन क्या।
बन्न बाँकी त केही पनि रहेन।
किन भन्दा अहिलेको लागि ल भनौँ न, देशमा जुन यो व्यथिति भ्रष्टाचार अहिलेदेखि तपाईँले जुन फेरिस्ट भन्नुभएको छ त्यो चिजलाई पहिला ट्याकल गरेपछि साँच्चीकै बन्ने भने चाहिँ नागरिक निजी क्षेत्रको सहभागिताबाट बन्ने हो नि त। गभर्मेन्टले देश विकास गर्ने नै होइन, गभर्मेन्टले त त्यो विकास गर्ने आयामहरूलाई चाहिँ फेसिलिटेट गरिदिने हो नि त। जुम्लामा स्याउ फल्या छ भने बाटो बनाइदिने काम चाहिँ, बजारसँग जोडिदिने काम चाहिँ सरकारको हो, तर त्यसलाई प्रवर्धन गर्ने काम त
भनेको अहिले हामी दौडिन सक्ने अवस्थामै छैनौँ, तर कति स्पिडमा दौडिने भन्ने विषयमा हाम्रो छलफल छ नेपालमा, होइन त?
त्यो पनि छ। अर्को एउटा तपाईँले याद गर्नुभयो भने संविधान पनि यति नयाँ छ कि त्यसको कार्यान्वयनको पार्टको त्रुटिहरू अहिलेसम्म सकिया छैन, बनेका छैनन् होइन।
कानुनै बनेका छैनन्।
अहिले बल्ल अलिकति बन्न सुरु भए जस्तो भएको छ। 43वटा त अत्यावश्यक कानुनहरू त पास गर्नु, अस्ति सभामुखजीसँग मेरो यसको बारेमा पनि कुरा भयो होइन। सो त्यसले गर्दाखेरि यो सबै चिज चाहिँ कोठामा यसरी 4-5 जना बस्यो अनि भोलिबाट देशको खाका यो भनेर अब चाहिँ हुँदैन। व्यथिति तपाईँले एउटा याद गर्नु त, युवाहरू होस्, उद्यमीहरू होस्, उद्योगीहरू होस्, अहिले व्यथिति मात्र हटाइदियो भने त बनाउनु त उहाँहरूले हो नि एक, होइन। दुई भने के हो भन्दाखेरि अबको आवश्यकता के छ भन्ने चिजबाट गर्ने हो। सो अहिले त्यो लादेर यही चिज दुई तिहाईको सरकार हुँदाखेरि पनि त अब कतिचोटि दुई तिहाईको सरकार चाहिन्छ त उहाँहरूलाई, होइन। भनेपछि यो पार्टबाट चाहिँ हामी यो जुन हाम्रो ब्लु प्रिन्ट लगायतका अब बनिरहेछ त्यो चाहिँ अझ बढी जनसहभागिताबाटै बनाएर चाहिँ त्यसबाट अगाडि बढ्छौँ जस्तो लाग्छ।
हुन्छ, यसैलाई जोडेर अर्को प्रश्न उठान गर्दा सामरिक रूपमा अत्यन्त बढी संवेदनशील राष्ट्रहरू सफल र असफल बन्ने कुरा पनि भूराजनीतिक राजनीतिमा उसले लिएको नीति र चाललाई चाहिँ धेरै महत्त्वपूर्ण मानिँदो रहेछ, देखिँदो रहेछ। चाहे नेपाललाई अलिकति भौतिक पूर्वाधारमा सफल भएको कालखण्ड भनेर महेन्द्रको कालखण्डलाई भनिए पनि उनले वैदेशिक अनुदानलाई कसरी किन लिएर त्यति बेलाको विश्व राजनीति कस्तो थियो भन्ने कुरासँग जोडिएर आउलान्, त्यस पछाडिका अवस्थाहरू किन अलिक खस्के भन्ने कुरा पनि विश्व राजनीति कसरी गयो भन्ने कुरासँग जोडिएर आउलान्। त्यसैले हामी हाम्रो भू राजनीति कस्तो बनाउँछौँ र कसरी चल्छौँ भन्ने कुराले अब हामी कहाँ जाँदैछौँ भन्ने कुरा अर्थ राख्दो रहेछ। त्यसैले तपाईँहरूको पार्टीले लिन खोजेको वैदेशिक सम्बन्धको स्वरूप कस्तो हो? अब निलम्बित महामन्त्री, हटाइसकेका महामन्त्री मुकुल ढकालले भने जस्तै हो कि कस्तो हो खास?
यस्तो छ, अहिले त हाम्रो विदेश विभागले पनि यसमा काम गरिरहेछ होइन। अहिले त्योवाला पार्टमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि तपाईँले भनेको कुरा एकदमै इम्पोर्टेन्ट, त्यसले पनि असर गर्छ भन्ने कुराहरू गर्छ पनि भइ पनि रहेछ। तर हामीले चाहिँ समनिकटताको रिलेसन्सलाई चाहिँ अझ बढी समदूरी होइन कि समनिकटताको हिसाबले होइन यो वाला पार्ट। तर मलाई के लाग्छ भन्दा यसमा चाहिँ जुन अहिले विदेश विभाग लगायत हाम्रो त्यो पार्टबाट आउँछ त्यो कुराले नै मार्गदर्शन पनि गर्छ जस्तो। अहिले हामी भित्रकै कुरामा यति गरिरहेछौँ कि यो वाला पार्टको च्याप्टर चाहिँ मेरो विचारमा अब हाम्रो नीति मन्थन कार्यक्रम लगायत यो चिजहरूबाट चाहिँ यसले हामीलाई मार्गदर्शन गर्छ जस्तो लाग्छ। अहिलेको लागि चाहिँ समनिकटताको कुरा नै जुन अब यसमा अलिकति रेफरेन्स लिन पर्ने चाहिँ के छ भन्दाखेरि हाम्रो पहिलाको पञ्चशीलका कुराहरू, असंलग्न राष्ट्रका कुराहरूलाई पनि कन्सिडर गरेर अहिलेको सापेक्षतामा चाहिँ त्यसमा हामी काम गर्न बाँकी छ।
त्यो निलम्बित नेताले भने जस्तै प्रधानमन्त्री बन्नको निम्ति जे पनि गर्न तयार भएको तर भारतले नपत्याएको भन्ने कुरा चाहिँ कति सत्य हो?
अब त्यो आफूलाई थाहै नभएको कुरा होइन, त्यो संसारहरूबाट यो भएको पार्टबाट चाहिँ म त्यसमा प्रतिक्रिया दिन्न, म त्यसमा अब इन्भल्भ पनि थिएन।
र तपाईँहरू त्यो तहको लम्पसारको परिस्थितिमा हुनुहुन्छ, दल छ भन्ने प्रश्न हो।
त्यो त छैन, त्यो त मैले भने त्यो च्याप्टर केही गरी खुल्या भए त हाम्रो सभापति हिरासतमा पनि हुँदैन थियो होला नि होइन। त्यो चाहिँ मलाई जानकारी मैले यस्तो छ, त्यो वाला च्याप्टरमा म चाहिँ प्रवेशै गरेको छैन र यो मैले यो तपाईँले नै भनेर पहिलोचोटि सुने हो कि यो त्यो वाला भए मैले चाहिँ खालि व्यवहारिक रूपले के भन्न खोजे भए भन्दाखेरि त्यो वाला मान्या भए त सभापति हिरासतमै हुँदैन थियो होला नि त, मैले खालि तर्क मात्र गरेँ।
तपाईँहरूलाई भारतले नपत्याएको चाहिँ हो कि त्यो पनि होइन? ठिक छ, म यसैसँग जोडिएको पाटोमा गएँ। यो नागरिकता विधेयक, एमसिसी, एसएसपी, जीएसआई, बीआरआई आदि मुद्दामा रास्वपाको आधिकारिक नीति चाहिँ प्रष्ट बनिसकेको छ वा छैन?
यसमा म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ। अस्ति मेरो विचारमा यो विषयहरू उठ्दाखेरि केही धारणाहरू चाहिँ सार्वजनिक पनि भएको जस्तो लाग्छ मलाई होइन। तर अब यो विषयहरू चाहिँ अब हामीले पछि डिस्कसनकै विषयहरू पनि हो जस्तो लाग्छ मलाई। केही धारणाहरू चाहिँ आइ पनि सकिया जस्तो लाग्छ।
यसै सन्दर्भमा मित्र धीरज निष्पक्षको तपाईँलाई प्रश्न छ। अब सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रमा तपाईँ र तपाईँको पार्टीको सुस्पष्ट विचार चाहिँ के हो खास?
मैले अहिले नै तपाईँलाई निवेदन गरेँ, घोषणापत्र छ होइन, त्यसपछि आएर जलेश्वरको प्रस्तावना छ र हाम्रो राष्ट्रिय भेलाको कुराहरू छ। तैपनि म तपाईँलाई कसरी चाहिँ विश्वस्त पार्छु भन्दा महाधिवेशनमा यो चिजहरूले वैध पाउने, यसको बारेमा विचार विमर्शहरू हुन चाहिँ बाँकी छ।
हुन त तपाईँले बाँकी छ भन्नुभयो, त्यसैले केही समय पर्खिन नै सबैभन्दा वाञ्छित हुन्छ होला जस्तो लाग्यो। यदि यी सबै कुरालाई यही स्थितिमा स्वीकार गर्ने हो भने माओवादी केन्द्र र रास्वपा बीचको अन्तर के हो?
अनि यस्तो छ नि त, हाम्रो एउटा एकदम मुद्दा भने के थियो भन्दा अब अहिले यहाँ पुगिसकेपछि तपाईँले प्रश्न गर्नु स्वाभाविक पनि हो र यो आवश्यक पनि छ होइन। हामीले त्यतिखेर उठाएको मुद्दा चाहिँ सुशासन थियो र तपाईँले यसो याद गर्नु भने हामी चाहिँ यो नयाँ संविधान जारी भइसकेपछि यो पार्टी हो।
फर्स्ट अफ अल म तपाईँलाई कसरी निवेदन गरौँ भन्दा, संविधान लेख्ने दल र ल्याउने दल संविधानप्रति इमान्दार भएको छ त? पहिला उहाँहरू त्यो प्रति जवाफदेही हुनुपर्छ कि पर्दैन भने क्या। जे भनेर ल्याइएको छ, जे गर्छु भनेर ल्याएको छ, अहिले त्यसको एसेन्स अनुसार कामहरू भइरहेछ त? हामीले त सुशासन डेलिभरीको पार्टहरूबाट हामी उठ्दै आइरहेछौँ र तपाईँले हामीलाई त्यतातिर लगिराख्नु भएको छ जहाँ चाहिँ यो वैचारिक व्यवस्थावाला बहसहरूमा हामी प्रवेश गर्दैछौँ, बामे सर्दैछौँ हामी। तर मैले तपाईँलाई के भन्न खोजेँ भन्दा, जसले जे प्रतिबद्धता गरेर ल्याएको उहाँहरू इमान्दार भएको छ त भने त्यसको मर्मअनुसार काम भइरहेछ त?
त्यसो भए विचारलाई छोडेर व्यवहारमा आउन। तपाईँहरू अलि बढी नरम जस्तो माओवादी केन्द्र र त्यसका नेता प्रचण्डसँग देखिनुहुन्छ। उनले काङ्ग्रेस एमालेसँग मिलेर तपाईँहरूलाई पटक पटक धोका पनि दिइरहेका छन्। भिजिट भिसामा पनि तपाईँहरूलाई एक्लै छोडिदिएर उनले सहमति धस्काइसकेको अवस्था छ भनी तपाईँहरू पटक पटक धोका खाँदाखेरि पनि प्रचण्डलाई अलि बढी विश्वास, माओवादीलाई अलि बढी विश्वास किन गरिरहनु भएको छ?
त्यसलाई अब म तपाईँलाई यसरी स्पष्ट पारौँ, पार्लियामेन्ट्री प्र्याक्टिस हो, पार्लियामेन्ट्री सिस्टम हो। त्यो भयो भने प्रतिपक्षमा भइसकेपछि प्रमुख प्रतिपक्षी दल चाहिँ अरू प्रतिपक्षीहरूको पनि नेतृत्वदायी, त्यही भएर उहाँले चाहिँ अब त्यो संवैधानिक परिषदमा पनि त्यो पाउने त्यो आवाज पनि हो नि त। त्यो भएकोले गर्दा विषयमा हामीले यो चिजहरू भयो। तर तपाईँले यसो याद गर्नु, यो पालि हामीले त्यो चिजलाई पनि अलिकता स्पष्ट पारेर सफल भएको छौँ। कहिले हामीलाई भाइ एमाले भन्यो, कहिले भाइ काङ्ग्रेस, भाइ माओवादी भन्यो, तर यो पालि त हामी यो सबै चिजबाट फरक भएर नै उपस्थित भएको छौँ नि त। मुद्दामा त भोलि तपाईँ पनि प्रतिपक्षमा, म पनि प्रतिपक्षमा, केही मुद्दामा त सँगै उभिएको त देख्ला नि त।
माओवादीसँग तपाईँहरूको अस्वाभाविक साइनो सम्बन्ध र प्रेम हो र?
त्यो त नभनौँ, मैले भने उहाँहरूको अलग्गै दल हो, हाम्रो अलग्गै हो, उहाँहरू एउटा जगमा आउनु भएको छ, हामी एउटा जगमा आएछौँ।
कि तपाईँहरूलाई डेपुटी प्राइम मिनिस्टर सहित विभिन्न मिनिस्टर दिएका कारणले गर्दा तपाईँहरू कृतज्ञ हुनुहुन्छ उनीहरू?
अनि त्यसो त नहेर्ने, त्यही त मैले एउटा कुरा तपाईँ मार्फत के निवेदन गर्छु भन्दाखेरि अहिलेको हाम्रो व्यवस्था नै कोलिसनको छ भने क्या, त्यो भने चाहेर पनि नचाहेर आज वैचारिक रूपमा होइन सैद्धान्तिक रूपमा सबैभन्दा फरक दलले त दुई तिहाईको सरकार बनाएर बसिया छ भने क्या। त्यहाँतिर पनि एकचोटि हेरौँ न, त्यो त तेल र पानी जस्तै हो त दुइटा, त त्यो त एक ठाउँमा बसेर गर, के भन्दा यो व्यवस्था यही खालको छ। अन्त त्यतिखेर हामीले त्यो एउटा गर्यो, तर त्यो भनेर जहिले पनि सँगै त हुँदैनौँ नि त।
अब त्यही प्रतिपक्षसँग जोडिएको सन्दर्भकै एउटा प्रसङ्ग उठाउँ। माओवादीले तपाईँहरूलाई साथ छोडिसक्यो, अब भिजिट भिसा प्रकरणमा तपाईँहरू के गर्नुहुन्छ? यो मुद्दालाई कहाँ पुर्याउनुहुन्छ?
यो हामीलाई पनि कस्तो छ भन्दा त्यहाँभित्रको एक्सर्साइजहरूमा हामी लागिरहेछौँ, गरिरहेछौँ, तर भोलिपल्ट चाहिँ यो चिजलाई के गर्ने भनेर भोलि बिहान हामीले दलको बैठक अनौपचारिक, त्यो मैले अघि तपाईँलाई निवेदन गरे जस्तो संसदभन्दा अगाडि पूर्व तयारी बैठकहरू हामी बसिरहेछौँ, त्यहीँ पनि सल्लाह गर्छौँ। अस्तिको समीक्षा बैठकमा चाहिँ अलिकति यसको बारेमा कुरा पनि भएको थियो। अब कहाँ हो त, खै त यसमा त एटलिस्ट सरकार अलिकति उद्धार भएर हामीसँग संवाद गर्न आउनुपर्ने हो, गरेको देखाएको छैन। किन यो विषयमा मलाई एउटा एकदम चिन्ता लागेको चाहिँ के भन्दा उहाँहरू गम्भीर नभएको देखेर क्या, यो कुनै पार्टी व्यक्ति गृहमन्त्रीसँग मात्र जोडेको कुरा, यो नेसनल सेक्युरिटीसँग पनि जोडेको कुरा हो क्या यो।
कि तपाईँहरू रवि लामिछानेलाई छुटाउने सहमतिमा रमेश लेखकलाई बचाउने कुरामा सहमति गर्न तयार हुनुहुन्छ?
छैन त, मैले त्यो
नभए उपसभापति बुढानीलकण्ठ कण्ठ किन पुग्नुहुन्छ?
होइन, त्यो त एउटा खालको भनौँ न संसदीय अभ्यास भएकोले गर्दा दल उहाँहरूको पहिलाको रिलेसन्सको हिसाबमा उहाँले त्यसको बारेमा हामीलाई सचिवालयमा संसदीय दलमा कुरा पनि गर्नुभएको छ, त्यो त अर्को च्याप्टर भयो। अब यताकोमा हामीले त्यो बचाउ यताउता गर्ने भए त यस्तो छ क्या, अहिले हामीले यो चिजमा हामीलाई यति सेन्सिटिभ र संवेदनशील भएको छ कि यो चिजमा हामी चुक्यौँ भनेदेखि चुक्नु हुँदैन भनेर बढी साथीहरू सतर्क हुनुहुन्छ क्या।
अब रमेश लेखकको विषय अलि बढी उठायो भने डिपी अर्यालको विषय अलि बढी उठ्ने सम्भावना छ भने छोडिदिउँ, दुवै पक्ष नबोलाउँ, मिलौँ भन्ने परिस्थितिमा त जान्न
होइन, तपाईँले प्रश्न गर्नुभयो, त्यो जाने भयो त भोलिको आन्दोलन पनि किन गर्नु पर्थ्यो र अहिले यो सबै चिज रमिता किन गरेर बस्न पर्थ्यो र? अनि अहिले एउटा चिज मैले तपाईँलाई अघि पनि निवेदन गर्न खोजेको के भन्दाखेरि अहिले यस्तो सेन्सिटिभ ठाउँमा हामी यति जिम्मेवार हुनु, यत्रो मान्छेको आशा बोकेकोले गर्दा हामीले यति जिम्मेवार बनाएको छ क्या खास, होइन। सो यसमा तपाईँले अघि भन्नुभएको छ त्यति हल्का तरिकाले गर्ने भए हामी त्यो पाइला पनि बढाउँदै अस्ति नै नउठाए हुन्थ्यो नि त।
भनेको तपाईँहरू बढी शङ्का नगर्नुहोस्, हामी गरेर देखाउँछौँ नै भन्ने तपाईँको जवाफ हो।
होइन, मैले भने यसमा तपाईँले अघि भनेको जस्तो खालको सहमतिहरूमा सम्झौता गर्नेवाला चाहिँ छैन।
तपाईँ पूर्व खेलकुद मन्त्री, नेपालमा जनसङ्ख्याको हिसाबले हेऱ्यो भने पनि दक्षिण एसियालाई नै युवाको ठाउँ भनेर भनिँदैछ, नेपाल अझ बढी छ र तपाईँ खेलकुद मन्त्री बनेको, युवा तथा खेलकुद मन्त्री बनेको व्यक्ति हुनुहुन्छ। अहिले नेपालका दुई खेलकुद, महिलाले खेल्ने फुटबल र क्रिकेट खेल मात्र होइन, जित र हार मात्र होइन, त्यहाँ राष्ट्रिय भावनाको गौरव प्रतिनिधित्व हुन थालेको छ। तर ती दुई ठाउँमै राजनीति यसरी गनाउन थालेको छ कि प्रशिक्षकहरू पनि देशबाट दुर्गन्धित भएर नाक थुनेर भाग्न थाले। भने यो के हो, कसरी चलाउने अब?
त्यही भएर तपाईँले याद गर्नु भने प्रश्नलाई एकदम धन्यवाद होइन। मैले त्यतिखेर एउटा चिज चाहिँ सबै पक्षलाई केही विषयहरूलाई चाहिँ दलीय राजनीति अथवा राजनीतिभन्दा माथि राखेर हेरौँ र त्यतिखेर हाम्रो टाइमसम्म हामीले सकिया जति, अब त्यो धेरै त्यो पनि नगरौँ, जम्मा छोटो समयको लागि भयो। तर त्यतिखेर हामीले चाहिँ एउटा कुरा चाहिँ के स्थापित गर्न खोजेका थियौँ भन्दाखेरि खेलाडीहरूमा खेलमा यसमा चाहिँ राजनीतिलाई चाहिँ हामीले तपाईँले याद गर्नु त्यतिखेरको घटनाक्रम पनि याद गर्नु भने त्यो राजनीतिबाट चाहिँ हामीले बचाएरै राखेको थियौँ। कति दबाब आएको हो नआएको होइन, होइन। तर कस्तो भन्दा अहिले फेरि त्यो चिजहरू हाबी भएको देख्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि केही चिज चाहिँ स्वच्छ र पवित्रै छोडिदिउँ होइन। अब यो चाहिँ फेरि कस्तो खालको संस्कार बस्यो भन्दाखेरि पहिलादेखि नै एउटा भर्ती केन्द्रको कन्सेप्ट होइन, त्यो वाला नै फेरि निरन्तर भएको चाहिँ मैले पनि देखिरहेको छु होइन। त्यतिखेर अलिकति टाइम रोकिएको थियौँ, त्यसले अलिकति उत्साहजनक पनि भएको थियो होइन, केही नतिजाहरू पनि आएको थियो। सो यस्तो यस्तो विषयमा चाहिँ म तपाईँ मार्फतै के रिक्वेस्ट गर्छु भन्दा केही विषयहरूलाई चाहिँ हामी त्यो चिजबाट अपार्टै राख्थ्यौँ, त्यसमा बरु प्राज्ञिक जगतलाई हामी जोडौँ होइन।
तपाईँले त त्यो समयमा राखेप अन्तर्गतका केही कर्मचारीहरूलाई फिर्तै बोलाएको पनि हो विदेशबाट। अब तपाईँले खेल खेल मात्र रहेन, राष्ट्रिय गौरवको भावना रह्यो, टुरिज्मको सबैभन्दा ठुलो ठाउँ बन्यो, स्पोर्ट्स इकोनोमी अब सबैभन्दा ठुलो ठाउँ रह्यो, अब विश्वभरि हामीलाई क्रिकेट र फुटबलले लिएर जाने भयो भनेपछि तपाईँले देखेका विकृतिका विषयमा त तपाईँले त अब त उजागर गर्ने बेला त आयो त, के गर्ने त?
होइन। अब त्यसमा तपाईँले भन्नुभयो जस्तो अहिले हाम्रो साथीहरूले पनि अस्ति भर्खरै पनि हाम्रो जिम्मेवार साथीहरूले यसको चासो लिएर मैले अलिकति जानकारी पनि ल्याएको थिएँ। तपाईँले अहिले जुन त्यो प्रशिक्षकको कुरा क्याप्टेन कसलाई बनाउने भन्ने कुरामा मैले अलिकति त्यहाँसँग सम्बन्ध साथीहरूसँग अलिकति जानकारी पनि ल्याएको थिएँ। अनि मैले अहिले केही यसमा हामीले धारणा अहिले जसरी यो भइरहेको त्यो स्पष्टीकरणहरू पनि लिइसकेपछि हामी केही धारणा बनाउँ, अहिलेको लागि चाहिँ उहाँहरूले प्रक्रियाबाट गरिरहेकै चिजलाई पनि त्यो गरौँ भन्नेमा छ। तर त्यसमा हाम्रो केही ध्यान आकर्षणहरू चाहिँ भएको छ।
रूपन्देही 3 को उपनिर्वाचन अहिले गर्मागर्मी छ, समय धेरै पर भए पनि स्वतन्त्र उम्मेदवारहरू पनि त्यहाँ धेरैले आकाङ्क्षा देखाइसकेको अवस्था छ, चाहे सागर ढकाल होस् चाहे सन्तोष गिरी होस्। अब तपाईँहरूले के गर्नुहुन्छ, कला उठाउनुहुन्छ, कसरी हेरिरहनु भएको छ?
त्यही भएर मैले अहिले तपाईँलाई पनि के भन्नु भन्दा हामी त्यो राजनीतिक दल राजनीतिक रूपमा हुने चरणमा भएकोले गर्दाखेरि स्वतन्त्र त अब तपाईँ नै गएर उठे पनि भयो, जो गएर उठे पनि भयो, हाम्रो त एउटा सिस्टमबाट आधारहरू त चाहिन्छ। अस्ति भर्खरै हामीले चाहिँ उम्मेदवार छनौट कार्यविधिलाई पनि एक चरणको तयार गरेर केन्द्रीय समितिलाई पनि त्यसको छलफलको लागि पठाइसकेको छौँ, त्यो आएको छ। हामीले त्यहाँको लागि चाहिँ हाम्रो लुम्बिनी प्रदेशको इन्चार्ज हाम्रो सहमहामन्त्रीज्यूलाई चाहिँ त्यहाँको अहिलेको जिम्मेवारीहरू पनि दिएको छौँ, उहाँ त्यहाँ जानुभएको छ। त्यहाँबाट आइसकेपछि चाहिँ छलफल गर्ने भनेर भनेको छ। सो कार्यविधि आधारसहित चाहिँ हामीले हाम्रो उम्मेदवारको छनौटको तयारी चाहिँ गर्दैछौँ।
अहिले आकाङ्क्षीलाई नै तपाईँहरूले उम्मेदवार बनाउने सम्भावना कति छ कि पर्खिनुपर्छ?
अनि यसो गर्ने मैले के भने भन्दा त्योवाला पार्टबाट भन्दा पनि त्यसले कस्तो खालको सन्देश दिन्छ, त्यसले त्यसका आधारहरू के हो भन्ने कुरा चाहिँ हामीलाई अझ बढी इम्पोर्टेन्ट छ क्या।
त्यो तीनवटा उपनिर्वाचन मध्ये दुईवटा रास्वपाले जितिसकेको सन्दर्भमा सभापति अहिले थुनामा हुनुहुन्छ भने तपाईँहरू पदाधिकारीहरूलाई त उम्मेदवार छनौट गर्ने, जिताएर देखाउने त ठुलो चुनौती छ।
छ त होइन, एकदम तपाईँले ठिक कुरा भन्नुभयो, अब हुनै पर्यो।
तयार हुनुहुन्छ तपाईँहरू त्यसको निम्ति?
मैले भने चुनौतीसँग तयार छैन भन्ने त हामीलाई सुविधै छैन त कसैलाई पनि होइन। एउटा तपाईँले एकदम महत्त्वपूर्ण कुरा पनि भन्नुभयो क्या, मैले अस्ति पनि साथीहरूलाई भने हाम्रो लागि चाहिँ यो परिवर्तन, यो रूपान्तरणको परीक्षा नै हुँदैछ कि। किन भन्दा अहिले हाम्रो हस्ताक्षर अभियान होस्, यो सबै चिजहरू हुँदाखेरि जुन जनसमर्थनहरू छ त्यसलाई अनुमोदन गर्ने ठाउँ चाहिँ हाम्रो लागि त्यो हो कि। बरु अरू दलको लागि एक थान सांसद आयो त्यति तात्विक त्यो पर्ला नपर्ला, तर हाम्रो लागि त के भएको छ भन्दा यो जुन चेन्जको एउटा भेल आएछ, यो सम्भावना आएछ होइन, त्यसलाई आम नागरिकमा रूपन्देहीबाट चाहिँ हामीले आफूले आफूलाई टेस्ट पनि गर्नुपर्नेछ।
अब तपाईँहरूलाई र तपाईँका पार्टीका सांसदलाई एउटा अलिकति मान्छेहरूले क्षुद्र बोलीमा आक्षेप पनि लाउँछन् के यी 21 सांसदहरू खास एक सांसदका अरू चाहिँ छाया हुन्, रविको अनुहारबाट आएका हुन् भनेर आक्षेप लाग्छ नि। अब तपाईँहरूलाई साँच्चीको होइन हामी पनि नेता हौँ, हामीले पनि ड्राइभ गर्न सक्छौँ भन्ने असली परीक्षामा हुनुहुन्छ, यो परीक्षा पास गर्न सक्नुहुन्छ तपाईँहरूले?
होइन, कोसिस गर्ने। तपाईँले अहिले भन्नुभयो जस्तो त्योवाला पार्ट मान्छेहरूको प्रतिक्रिया छ होइन, तर अहिले तपाईँले यसो याद गर्नु भने त्यस्तो जटिल त्यस्तो सङ्कटमा भएको अवस्थामा पनि जेएसएन पार्टीको संसदीय दल होस्, पार्टीको जेएसएन एक्टिभिटीहरू होस् भइरहेछ नि त होइन। सो त्यो छायामा पर्या यताउता भन्ने चिजमा चाहिँ म
तपाईँकै हकमा त यो लागू नहोला, योभन्दा पहिला पनि तपाईँ सांसद हुनुहुन्थ्यो।
तर त्यसरी त नहेर्ने, त्यसरी हेर्नु हुँदैन। किन भन्दा त्यसरी हेऱ्यो भनेदेखि मेहनत गरेर राख्नु भएको सांसद साथीहरू होइन, पार्टीका केन्द्रीय सदस्यहरूलाई अन्याय नै हुन्छ। हामीले एउटा कुरा चाहिँ सबैले के स्वीकारेका छौँ भन्दाखेरि यसको अहिलेको संवाहक भनेर चाहिँ रवि दाई नै हो होइन। सो उहाँले लिड गरिराख्नु भएकोमा अहिले त्यसले हामीलाई किन थप जिम्मेवार बनाएको छ भन्दा उहाँ नभएको अवस्थामा चाहिँ हामी कसरी हाम्रो कार्यहरू गर्छौँ भन्ने चिज पनि त हामीले देखाउनु पर्ने त छ नि त।
तपाईँले देशवासी, राजनीतिक दल, आम कार्यकर्ताहरूलाई र तपाईँको पार्टीको शुभेच्छुकलाई अथवा विपक्षमा उभिनेहरूको निम्ति अन्त्यमा दिनुपर्ने तपाईँको सटिक सुझाव वा मेसेज केही छ?
एकदम आभार होइन। म सबैजनालाई के रिक्वेस्ट गर्छु भन्दाखेरि समय गतिशील छ, हामी यहाँसम्म आएका छौँ, सबैजनाले आफ्नो ठाउँबाट जिम्मेवार हुनुपर्ने नै बेला आएको छ। यो व्यथितिहरूलाई अलिकति हामीले सफा गर्न सक्यौँ भनेदेखि एकदम ठुलो सम्भावना बोकेको देश हो होइन। अहिले हाम्रो साथीहरू भनौँ न क्षमतावान पनि हुनुहुन्छ, नेपालीहरू पनि जे जसो भने पहिला जस्तो 20-30 वर्ष अगाडि जस्तो पहुँच नभएको अथवा सूचनासँग पहुँच नभएको यस्तो छैन नि त होइन। सो सबैजना आफ्नो ठाउँमा जिम्मेवार हुनुपर्छ। म के निवेदन गर्छु भन्दाखेरि यो कोही व्यक्ति कुनै एउटा पर्टिकुलर दलको मात्र होइन, समग्र राष्ट्रको नै जिम्मेवारी भएकोले गर्दाखेरि आफ्नो व्यक्तिगत हिसाबबाट भन्दा पनि अलिकति उठेर राष्ट्रिय हितमा सबैले आफ्नो ठाउँबाट काम गर्नुपर्छ जस्तो लाग्छ।
हस अनुभव, विभिन्न अभियान र मुद्दालाई नेतृत्व गरेर खारिएको उमेरले युवा, धेरै आशा गरिएको नेता तपाईँ थप राजनीतिक यात्रामा सफल हुनुहोस्, देशको अहिलेको निराशाको यो अवस्थालाई सम्बोधन गर्न सक्नुहोस्। तपाईँलाई शुभकामना छ। आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
तपाईँ सम्पूर्ण आरम्भ टिमलाई पनि मेरो तर्फबाट धन्यवाद।
धन्यवाद, नमस्कार।